Bible. पढी पालन गर्नाले जीवनमा सरल बन्दछ। हो संसारमा
संसारमा सर्वश्रेष्ठ पुस्तक Bible. Book to read is the Bible. The best book to read is the Bible. If you read, you will obey. It will all the way, all the best book to read is the Bible.
बहिनी बस्यो कसै
छ त्यो हिजोको बहिनी छैन होला।
खै खै
आउनुहुन्छ होला अहिले।
कल गरेन।
गफ भयो तपाईँको फेरि पछाडि गर्नुभयो फेरि बस्यो कि बसेन त्यस्तो गर्दा गर्नुपर्छ है।
छैन। कल गराउनु पर्थ्यो, कोही फोन पनि कता गयो।
जय मसीह सबैलाई।
जय।
साउन्ड अलिकति सानै गरिदिएको राम्रो।
अब जान्छ, मैले उसमा पढाइदिएको छ कि जान्छ उसको।
के हो ए बहिनी।
र हाम्रो यो पाठमा अलिकति आउनुहोस्, मत्ती 25 अध्यायमा।
आयो।
मत्ती 25 अध्यायमा हाम्रो पाठमा चाहिँ यहाँनिर 25 अध्यायको 1, 2, 3 पदमा पढौँ। म पढ्दैछु, तपाईँहरू सुन्नुहोस्। मत्ती 25 अध्याय 1, 2, 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलहालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अब यता यहुदाको पत्रीमा आउनुहोस्, प्रकाशको किताबभन्दा अगाडि यहुदाको पत्री। तेल सकिनु, तेल नहुनु भनेको चाहिँ पवित्र आत्माको अगुवाई नहुनु, पवित्र आत्मामा नचल्नु भन्न खोजेको हो। अनि यहाँनिर पाउँछ यहुदाको पत्री 12 देखि पढ्दैछु, 12 पनि पढ्दैन, एकताल 33 पददेखि 13 पददेखि पढ्दैछु। आफ्नै शर्मका खेज उगेल्ने समुद्रका प्रचण्ड छालहरू हुन्, बाटो बिराउने ताराहरू हुन्, जसका निम्ति घोर अन्धकार सदा सदाका निम्ति साँचिएको छ। अनि एकताल 19 पद, यिनीहरू आफू अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन् भनेको चाहिँ अब तपाईँले संसारिक क्रिस्चियन प्रभुलाई त पायो, तर प्रभुदेखि एकदमै टाढा, बाइबल पढ्नु, बाइबलको वचन अनुसार हिँड्नु, प्रभुको इच्छा खोज्नु छैन, तर खालि शारीरिक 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 हुनसक्छ, एकखेप ग्रहण गरेको हुनसक्छ, प्रभुलाई पाप क्षमाको अनुभव पाएको हुनसक्छ, तर ज्यादातर चाहिँ जब एकदम अनात्मिक भएर शारीरिक विचार अनुसार हिँड्छ, कुनै कुरामा प्रभुको इच्छा खोज्दैन, अनि बाइबलै नपढेपछि, मण्डलीमा प्रार्थनामा नआएपछि, त्यहाँदेखि आत्माद्वारा नचलेपछि मान्छे एकदमै काँचो हुँदै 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 जान्छ। अनि भन्छ यहाँनिर 19 पदमा, यिनीहरू आफू अलग रहनेहरू, विलासी भनेको त्यही तल कमा लेखेको छ, प्राणिकहरू भनेको पशुको दर्जामा झरेको र आत्मा नभएकाहरू हुन् भन्दैछ। अब सानो प्रार्थना गरौँ ल। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले 15 तारिक जुलाईमा पनि ल्याउनु भयो, तपाईँको छोराछोरीलाई यसरी भेला गराउनु भयो। तृषित हृदय राखेर, तृष्णा साँचेर भोकले गर्दा तपाईँको छोराछोरी भेला भएका छन्। धन्यवाद छ तपाईँको अनमोल बाचाको रगतले यहाँहरूलाई किन्नु भएको हो, हामीलाई पनि यसरी ल्याउनु भयो। तपाईँकै विश्वासयोग्यतामा हामीले सास फेरेका छौँ। हामी हाम्रो केही पनि तपाईँ सिवाय हाम्रो एकछिन पनि बाँच्ने, आँखा झिमिक गर्ने पनि शक्ति छैन। हामी तपाईँमा ढल्किन्छौँ। तपाईँ हाम्रो ओढ्ने, तपाईँ हाम्रो लगाउने, तपाईँ हाम्रो खाने पिउने, तपाईँ हाम्रो रमाउने, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो शरणस्थान, सब कुछ तपाईँ हुनुहुन्छ। भोलिको भविष्य तपाईँको हातमा छ। तपाईँले अति नै प्रेम गर्नुभयो। तपाईँको प्रेमको अगाडि चाहिँ संसारको कुनै कुरा पनि प्रभुजी फिका हामीलाई देख्ने बनाउनु भयो। बनाउँदै लानुहोस्, ताकि तपाईँ आउँदा तपाईँलाई चाहिँ हामी प्रज्वलित देख्न सकौँ। त्यो नुहाको जहाज जस्तो सारा संसार डुब्दा त्यो हेर्दाखेरि एउटा कालो अलकत्रीले लिपिएको जहाज चाहिँ अति नै चम्किरहेको चम्किरहेको त्यहाँ मात्रै जीवन भएका विद्या बुद्धि प्रतिष्ठित ज्ञानी मान्छेले देखे, तर त्यहाँभित्र पस्न पाएनन्। समय गइहाल्यो, अनुग्रहको ढोका बन्द भइहाल्यो। यसर्थ तपाईँले हामीलाई तपाईँ आउँदाखेरि चाहिँ तपाईँ त्यति साह्रो प्रतिष्ठित, अति नै चाहना गर्ने योग्यको बनाउनुहोस्। धन्यवाद छ हामीलाई यो मत्ती 25 अध्याय तपाईँले दृष्टान्तको रूपमा दिनुभयो, स्वर्गको राज्य, अनि हामीलाई हेर्दै हेर्दै यहाँसम्म आउन सहायता गर्नुभयो। यस घडी पनि भजनको किताब 12 अध्यायको 6, एफिसी 3:20 मेरो पक्षमा सुन्ने सुनाउने सबैको पक्षमा कुरा गरिदिनुहोस्। अनि जो पनि अनलाइन छन् उनीहरूले सुनेको द्वारा पनि आशिष पाउन सकुन्। तपाईँको चेहरा, तपाईँको शक्ति, सहायतालाई चाहना गर्दै एफिसी 5:18 दाबी गर्दै प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त्यहाँ मत्ती 25 अध्यायमा 10 जना कन्या भनेको दसैँजनाले प्रभुलाई ग्रहण गरेको दिनको कुरा। ग्रहण गर्दा अस्ति हामीले हेरिसक्यौँ, दोहोऱ्याउनु पर्दैन। दसैँजनालाई जस्तै पापी किन नहोस्, प्रभुको रगतमा आएर उसले माफ मागेपछि कन्याको दर्जा, कन्याको रूप पाउँछ, मानौ नबिटुलिएको चोखी भनेर हामीले पाउँछौँ। तर त्यस पछाडि चाहिँ 4 अध्यायमा, अन्त दोस्रो कोरिन्थी 11को 4 अध्यायमा आउँदाखेरि चाहिँ यद्यपि हवाको पनि पढिहाल्नुहुन्थ्यो, दोस्रो कोरिन्थी 11 अध्याय कहिले पनि बिर्सिनु हुँदैन। अनि मूलभूत कुरा बिर्सेको छैन भने हामी कहिले पनि बाइबल पढ्दा मजा पनि आउँछ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउँदाखेरि हामी पाउँछौँ, 11को 4 पद कसैले पढ्दै गर्नुहोस् न।
किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने,
किनकि आउनेले अब तपाईँ एउटा क्रिस्चियन भइसकेपछि चाहिँ विभिन्न प्रकारको इस्युहरू लिएर आउन सक्छ, सो साँचो इस्यु नहुन सक्छ। त्यसमा एकदमै त्यो कन्या चाहिँ एकदम सजग हुनु पर्यो। यो त मेरो बेहुला होइन, मेरो बेहुलाले त यस्तो सिकाएको छैन, यो त अर्कै शिक्षा हो भनेर चाहिँ छुट्याउन सक्ने हुनु पर्यो। झुटो शिक्षा के रहेछ, झुटो इस्यु के रहेछ छुट्याउन सक्ने एटलिस्ट त्यति क्षमता चाहिँ हुनु पर्यो, नभएदेखि धोका दिन्छ भनेर लेखेको छ। हो, यो धोका दिन्छ भन्ने कुरा 2 पदमा पाउँछौँ। अनि 3 पदमा जसरी साँपले आफ्नो धूर्तताद्वारा हवालाई धोका दियो। हेर्नुहोस् ल, अब त्यो एकछिन हामी पढौँला, बिस्तारै पढौँला, केही छैन। स्वर्गदूतहरूले चाहिँ जानी जानी पाप गर्यो, अनि त्यस कारणले गर्दा स्वर्गदूतले पाप गर्दा परमेश्वरले स्वर्गदूतलाई बचाउनको लागि चाहिँ केही उपाय गर्नु भएन। सबजना सुन्नुहोस् है, उनीहरू स्वर्गमै थिए अनि स्वर्गमा सिधा सिधी परमेश्वरको सिंहासनको विरुद्धमा उठेर उनीहरूले परमेश्वरको विरुद्धमा जाँदाखेरि चाहिँ परमेश्वरले खसालिदिनु भयो। उनीहरूले पनि पापै गर्यो, परमेश्वरको विरुद्धमा उठ्यो, तर परमेश्वरले स्वर्गदूतलाई बचाउनको निम्ति कुनै उपाय गर्नु भएन। तर मान्छेलाई चाहिँ बाइबलले भन्छ शैतानले धोका दिएको देखेर, धोकामा परेको देखेर चाहिँ प्रभु यीशु मसीह मर्न आउनुभयो। अर्को चाहिँ स्वर्गदूतलाई चाहिँ आफ्नो स्वरूपमा बनाएको थिएन, नबनाएको भए तापनि स्वर्गदूतलाई पनि बचाउने केही उपाय गर्नु पर्थ्यो, तर गर्नु भएन। तर मान्छे जातिलाई चाहिँ आफ्नै स्वरूपमा बनाएको कारणले गर्दा, दोस्रो चाहिँ शैतानले धोका दिएको कारणले गर्दा, बिचरा मैले बनाएको मान्छे, मेरो स्वरूपमा बनाएको मान्छे धोकामा पर्यो, त्यसले गर्दा म मर्न जान्छु, राहत गर्न जान्छु, छुटकारा चाहिँ गर्न जान्छु भनेर प्रभु आउनु भएको हो। त यस कारणले गर्दा 3 पदमा चाहिँ धोका खाएको भन्छ मान्छेले चाहिँ, पढ्नुहोस्।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हव्वालाई धोका दियो,
बस त्यति धोका खाएको भन्छ। अनि धोका खाएको कारणले गर्दा चाहिँ ठगिएको, डिसिभ भएको कारणले गर्दा चाहिँ प्रभु हाम्रो निम्ति चाहिँ मर्न आउनु भएको। अब 4 पदमा यस कारणले गर्दा भन्छ, अब हवाको स्तर कस्तो थियो भन्दा सिधा कन्या जस्तै थियो। हवा जब परमेश्वरले बनाउनु भयो, आदमको श्रीमती हवालाई जब प्रभुले बनाउनु भयो, एकदम कन्याको दर्जा थियो, कुनै प्रकारको पापको वातावरण थिएन त्यहाँ। त्यस्तो जग्गामा त आदमको पत्नीलाई धोका दियो। त्यस्तै प्रकारले मैले तिमीलाई आफ्नो मगनी गरेको तिमीलाई मैले बनाएँ, तर तिमीलाई पनि शैतानले आएर जसरी हवालाई धोका दियो, तिमीलाई पनि धोका दिएर म प्रतिको भक्ति, म प्रतिको तिमीहरूको डिभोसनलाई चाहिँ तल झारेर पतित पो बनाउँछ कि भन्ने डर लागेको छ। अनि कस्तो प्रकारले धोका दिन्छ भन्दा चाहिँ तीन प्रकारले चाहिँ त्यहीँ लेखिदिइहालेको छ 4 पदमा, हेर्नुहोस्। किनकि यदि त्यो आउनेले भनेको शैतानले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीले त्यसलाई राम्ररी सहन सक्ने थियौ भनेको चाहिँ तिमीहरू सहन सक्दौ। तपाईँ र म चाहिँ यति चाहिँ हुनुपर्छ प्रभुलाई पाएपछि, यो चाहिँ झुटो यीशु हो, झुटो सुसमाचार हो, झुटो आत्मा हो भनेर छुट्याउन सक्नुपर्छ। त्यति चाहिँ छुट्यायो भने अत्तपत्त लड्दैन। नभएदेखि जतासुकै अस्ति पनि मैले नमुना बताएँ। अब हाम्रो एबेनेजर होइन, एलियाजर होइन, उसको इमानुएल, उसको चाहिँ एबेनेजर।
इमानुएल, इमानुएल, इमानेजर।
अब जस्तो इमानुएल भन्दा अलिक सानो केटा छ, अनि यति सानो केटा छ भने मैले अस्ति नमुना बताएँ, केटाकेटी जस्तो विश्वासी छ, दह्रो छैन, बाइबल पढेको छैन, बुझ्न सक्दैन, केटाकेटी स्तरको छ भने चाहिँ इमानुएलदेखि सानो केटाकेटीलाई मैले सिक्किममा हात्ती पालेको छ भने पत्याउँछ। तर अब बाठो ठुलो मान्छे त कसरी हो सिक्किममा हात्ती, सिक्किममा हात्ती हुन्छ र भनिहाल्छ, पहाडमा हात्ती हुँदैन, हुन्छ हुँदैन नि, त्यस कारण त छुट्याइहाल्छ। त्यस कारणले गर्दाखेरि केटाकेटी जस्तो दिमाग छ भने चाहिँ एफएसी 4:14 पदले भन्छ, यता पनि जान्छ अरे उता पनि जान्छ अरे। भोलि नेपालतिर हिलिङ मिनिस्ट्री छ भने त्यता पनि कुदिहाल्छ, पर्सिपल्ट फेरि एउटाले प्रार्थना गरिदिँदाखेरि कार गाडी घोडा आउँछ अरे त्यता पनि कुदिहाल्छ, फेरि अर्को जग्गामा एउटाले हात राखेर प्रार्थना गरिदिँदा लु तिमी त कुनै के भाषा बोल्न थाल्छौ त्यता पनि कुदिहाल्छ। त्यस्तो पर्दैन हो। त्यसले गर्दा त्यस्तो केटाकेटी जस्तो कुद्नु हुँदैन, यता र उता हावाले लगेको जस्तो लगिनु हुँदैन भन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मैले आएको दिनदेखि भनेको बाइबल चाहिँ पुरा पढ्नुहोस्, एउटा नोटबुक बनाउनुहोस्, बाइबल पढ्नुहोस्, आफै पढ्नुहोस्, दुःख गर्नुहोस्। बाइबल पढेर कहिल्यै तपाईँलाई धोका हुँदैन। मैले उहाँ सिक्किमको कथा पनि बताएँ, एउटा फेल्गन आसिङ भन्ने मान्छे हुनुहुन्थ्यो, अनि उहाँ एकदमै पढ्दै नपढेको मान्छे, तर कनिकुथी कहाँबाट क ख ग घ सिकेर पावर डिपार्टमेन्टमा काम गर्थ्यो। तर उहाँ बुढो मान्छेले कहिले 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 बाइबल छोडेन, कतिचोटि 100 भन्दा चाहिँ ज्यादा चोटि छिचोल्यो होला बाइबल। अनि बाइबल पढेपछि त्यो बुढो मान्छेको हृदयमा के हुन्थ्यो, प्रभुको आत्माले प्रकाश दिएर क्या त भित्रबाट एकदमै गदगद भएर गदगद भएर बाटोमा भेट्यो भने भाइ मैले एउटा आशिष पाएको छु बताउँछु नि हो, पर्खन एकछिन यहाँ भनेर त्यस्तो उसको उम्लिन्थ्यो। त्यो बाइबल पढ्यो भने त्यसरी उम्लिन्छ त्यो भित्रबाट, प्रभुले त्यस्तो बनाउनुहुन्छ। त पढिदिनुहोस् एफिसी 4:14 पद।
कि अबदेखि उसो हामी बालकहरू नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्ण
कि अबदेखि नरहौँ चलाकी छलपूर्ण धोकैको कुरा गर्दैछ, हेर्नुहोस् न त्यहाँ भने छलपूर्ण धूर्ततामा
धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्।
हरेक शिक्षारूपी बतासद्वारा पारिन्दछन्। हो, कस्तो खालको हुत्याउँदो रहेछ नि त। त्यसले गर्दा त्यो केटाकेटीलाई चाहिँ सिक्किममा हात्ती छ भने पत्याइहाल्ने, फेरि सिक्किममा कुनै के छ भने पत्याइहाल्ने, तर ठुलो त त्यसरी हुतिँदैन नि त। उसले पक्का हो कि भन्छ नि, कसरी भन्छ नि, हो त्यो कसरी हो भन्ने चाहिँ हुनको लागि चाहिँ तपाईँलाई बाइबलको ज्ञान हुनैपर्छ। अब तपाईँले बाइबलै पढ्नु भएन, तर अब सेवा गएकोले पुग्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ उसले ठग्ने मौका पाउँछ। बाइबलको ज्ञान चाहिँ यति बाइबल परमेश्वरले बाइबल दिएको छ, पवित्र आत्मा दिएको छ, अनुग्रह दिएको छ, प्रभु यीशु मसीहको रगत दिएको छ, सङ्गति दिएको छ। अहिले त युट्युबबाट पनि वचन सुन्न पाइन्छ, मजाले बाइबल अध्ययन गर्नुहोस्। कहिल्यै पनि मान्छे के हुँदैन। अस्ति हामीले पढ्यौँ नि, बाइबल पक्का पढ्ने मान्छे कहिल्यै कहिले कहिले ठेस पनि खाँदैन। जस्तै मैले भने नि त, चर्चभित्र बाइबलमा लेखेको छ, भजनको किताब 141 अध्यायमा एक थप्पडै लगायो भने पनि त्यो मान्छे चर्चभित्रै बस्छ। किन भन्दा उसले बाइबल पढ्यो। यहाँ आउनुहोस् त, भजनको किताब 119 अध्यायको 165 पद पढ्नुहोस् न। 119 अध्यायको 165 पद।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैन।
ठुलो शान्ति हुन्छ। खाँदै खाँदैन, ठेसै नखाएपछि त अब कस्तो चाहिँ पक्का विश्वासी होला। तर जसले बाइबलको वचनलाई प्रेम गर्छ, अर्थात् पढ्छ त्यसलाई, अर्थात् त्यसलाई मनन गर्छ, अथवा एक एक पदको निम्ति एकदमै नोट बनाएर हेर्छ, हो, हतार पनि गर्नु पर्दैन, आजको भोलि बुझिहाल्नु पर्दैन। मैले पनि 33 वर्ष बाइबल पढेर अहिले भर्खर अलिअलि कता कता बुझेको जस्तो हो कि जस्तो लाग्छ, 33 वर्ष बाइबल पढेर। त अहिले हामी कहाँ छौँ? हामीले पढ्यौँ 10 कन्याको उखानमा 10जनालाई कन्याको दर्जा पायो भन्दैछ। तर कन्याको दर्जा कस्तो भन्दा हवा जस्तै चोखो अवस्था भनेर दोहोऱ्याए यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायमा। तर हवा जस्तो उसको चोखो स्तर भए तापनि साँपले आएर, शैतानले आएर धोका दिएर त्यहीँ पतित गरायो। त्यस्तै प्रकारले 3 पदमा लेखेको छ, 11को 3 पदमा, त्यस्तै प्रकारले तिमीलाई अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार, मैले बहुत बताइसकेँ तपाईँहरूलाई स्पेसल मिटिङदेखि पनि हो, त्यस्तो खालको आएर चाहिँ लट्याइदिन्छ। यता र उता नजानु, प्रभुलाई प्रेम गर्नु, प्रभुलाई प्रार्थना गर्दा प्रभुले हामीलाई जाति बनाउनु छ भने कतिवटा बिमार जाति गरिदिनुहुन्छ, होइन कतिवटा बिमार राखेरै प्रभुको महिमा हुन्छ भने मैले नमुना बताइसकेको छु। पावललाई प्रभुले त्यस्तो अरूको निम्ति प्रार्थना गर्ने तर आफै जाति भएन, उसलाई प्रभुले बिमार राखेरै महिमा लिनुभयो। तिमोथीको किताबमा पहिला तिमोथी 5 अध्यायको 23 पदमा हेऱ्यो भने तिमोथीको पनि घरिघरि पेटको बिमार थियो भन्छ। पावल सँगसँगै हिँडेको मान्छे त लु दाजु मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि हात राखेर प्रार्थना गर्दा पक्का सेवा गर्ने मान्छेको त ठ्याक्कै जाति हुनुपर्ने हाम्रो हिसाबमा त, तर प्रभुले जाति गर्नु भएन भन्छ। भने त्यति बेलाको जमानामा घरिघरि पेटको बिमार लिएर कसरी सेवा गरे होला, कति दुःख भयो होला। अनि दोस्रो तिमोथी 4:20 पद पनि पढ्नुहोस्। अब यो त समय छैन होइन। पहिला तिमोथी 5:23 पदमा चाहिँ तिमोथी बिमार भएको कुरा छ हो, म पढ्दैछु। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो हितका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। त्यति बेलाको समयमा चाहिँ त्यो दाखमद्य भनेको रक्सी होइन, त्यो चाहिँ एउटा मेडिसिनको रूपमा खाइन्थ्यो। अहिले चाहिँ हामीलाई दबाई छ, त्यस कारण कतिजनाले यसको पनि निहुँ बनाएर रक्सी खाने मेलो पनि बनाउँछ कतिजनाले। त्यस कारणले गर्दा अब बाँदरलाई लिस्नु लगाइदियो भने त बाँदर माथि नै पुगिहाल्छ। तर यो चाहिँ त्यसो त्यति बेलाको समयमा त्यो कुरा गरेको, अहिले चाहिँ अब हाम्रो निम्ति चाहिँ प्रभुले दबाई बनाइदिएको छ। तरै पनि दबाई खाँदा पनि कतिवटा बिमार जाति हुँदैन, बिमारै बोकेर मर्नुपर्छ। दोस्रो तिमोथी 4:20 पदमा जाँदाखेरि त्यहाँ पावलले एउटा मान्छेलाई बिमारी अवस्थामै छोडे, प्रार्थना गर्दा पनि जाति भएन। लु पढ्नुहोस्।
एरस्टस कोरिन्थीमा रहे, तर त्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु,
रहे देख्नुभयो त्यो बिमारी। अर्को फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्, त्यो अलिकति सन्दर्भ आइहाल्यो मैले बताएको। फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको यहाँनिर तपाईँले एउटा मान्छे पाउनुहुन्छ। यो मान्छेको नाम चाहिँ जोसुकैले पढ्न सक्दैन, एप्राफोडिटस। 25 पदमा रहेछ, नामै एप्राफोडिटस भनेको छ। अनि एप्राफोडिटसको 26 पदमा उनी पनि बिमारी भयो अरे। त्यहाँदेखि 27 पद पढ्नुहोस्, कहाँसम्म बिमारी भयो
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो।
थिए। हो, त्यो त अलिक जाति गर्नुभयो। त्यस्तो बिमारी छर्लङ्गै जाति हुन्छ भन्ने शिक्षा आयो भने चाहिँ त्यो कहिले विश्वास नगर्नु। प्रभुको वचनलाई ब्यालेन्स गरेर पढ्नुपर्छ, सन्तुलित हिसाबले पढ्नुपर्छ। अनि अर्को कुरा, संसारमा प्रभु यीशु मसीह सबैलाई धनी बनाउन आउनु भएको हो भनेदेखि चाहिँ त्यस्तो हुन्थ्यो भने प्रभुलाई क्रुसमा टाङ्ने पनि थिएन। कुन चाहिँ लट्ठ चाहिँ धनी हुन चाहँदैन, कुन चाहिँ संसारमा बलियो हुन चाहँदैन। तर प्रभु यीशु मसीहले चाहिँ संसारमा चाहिँ पापलाई देखाइदिँदाखेरि अनि म परमेश्वर हुँ, म पापको निम्ति मरिदिन्छु भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मान्छेले सहन नसकेर प्रभुलाई क्रुसमा लगाएर मारेको हो। अनि यसो यद्यपि सारा संसारमा प्रभु यीशु मसीहले जाति मात्रै पार्नु, जसले पनि हात राख्दा जाति मात्रै हुन्थ्यो भनेदेखि त क्रिस्चियनिटीको विरोध पनि हुन्थेन अहिले संसारमा। यो कुरा पनि बुझिराख्नुहोस्। त अर्कै सुसमाचार, अर्कै आत्मा पनि आउँछ। अर्कै आत्माको बारेमा बताएँ। प्रभुको आत्माको नाम चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्मामा चाहिँ 7वटा अरू आत्मा हुन्छ भनेर मैले बताएँ। डरको आत्मा भन्छ, सल्लाहको आत्मा भन्छ, हो यो पढिहाल्नु न। त मण्डलीमा त्यो आत्माले काम गरेन भने पनि कतिजनाले लु पवित्र आत्मा भनेपछि केही बोल्नुपर्छ भन्ने खालको प्रोत्साहन दिन्छन्, त्यस्तो पनि होइन त्यो। त यशायाह किताबमा आइहाल्न छिटो छिटो, यहाँनिर 11 अध्यायमा पाउँछ। पवित्र आत्मा भन्ने बित्तिकै त्यो आत्माले चाहिँ यस प्रकारले काम गर्छ। यशायाह किताब 11 अध्याय पहिला भन्छ 2 पद, परमप्रभुको आत्मा, त्यस पछाडि मेरो पछाडि भन्दै जानुहोस्, बुद्धि र समझको आत्मा,
बुद्धि र समझको आत्मा,
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
त्यस कारण त अस्ति पनि म तपाईँलाई बताएँ सातको अर्थ। सात भनेको अब परमेश्वरले बादलमा इन्द्रेणी राखिदिएको हुन्छ, त्यहाँ पनि 7वटा कलर हुन्छ, 7वटा अनुग्रहको कामहरू हुन्छ। त्यस्तै प्रकारले आत्मा भन्ने बित्तिकै जब त्यो विश्वासी चाहिँ परमप्रभुको आत्माद्वारा हो भनेदेखि चाहिँ बुद्धि हुन्छ, उसकोमा समझ हुन्छ, सल्लाह लिन्छ, शक्ति हुन्छ। शक्ति भनेको पनि के हो भन्दाखेरि सुन्नुहोस् है, हिजो अस्ति पनि कहिले मैले बताएँ, शक्ति भनेको चाहिँ के हो भन्दा फेरि दोस्रो कोरिन्थी 4 अध्यायमा आउनुहोस्, त्यस्तो पनि बुझिराखौँ। अब यो सन्दर्भमा आइहाल्यो। दोस्रो कोरिन्थी 4 अध्यायको पढिदिनुहोस्, पहिलो कोरिन्थी त माफ गर्नुहोस् ल, पहिलो कोरिन्थी 4 अध्यायको 20 पदमा पाउँछ। 4 अध्यायको 20 पद लु।
किनकि परमेश्वरको राज्य शब्दमा होइन तर सामर्थमा छ।
राज्य शब्दमा होइन हो। अब शब्द भनेको चाहिँ धेरै बाइबल वचन जान्नु, धेरै बोल्यो भन्दैमा, धेरै गीत गायो भन्दैमा, हामी चर्चमा धेरै प्रभुको कुरा गऱ्यौँ भन्दैमा होइन, तर सामर्थ्यमा छ भनेपछि सामर्थ्य कस्तो भन्दा अब पढिदिइहाल्नुहोस्, त्यो सन्दर्भमा आयो हितोपदेश 16 अध्यायको 32 पद, हिजो पनि हामीले पढेको। कतिको चुप लागेर बस्न सक्छ, कतिको खप्न सक्छ, कतिको निन्दा नगरी बस्न सक्छ, कतिको गनगन नगरी बस्न सक्छ, त्यसलाई शक्ति भन्छ नयाँ नियमहरू। लु पढ्नुहोस् 16:32।
जो रिसाउनुमा ढिलो हुन्छ
जो रिसाउनमा ढिलो हुन्छ,
ऊ वीर पुरुषभन्दा उत्तम हो।
वीर शक्ति, त्यस्तो शक्तिशाली अरे। वीर पुरुषले त बन्दुक हान्छ, गोली हान्छ, कम्मरमा बम बनाएर पड्काइदिएला, किसिम गर्ला, तर देश देशको आर्मी मार्ला। तर एउटा क्रिस्चियन जो चाहिँ रिसाउनमा ढिलो, रिसाउँदै रिसाउँदैन, त्यो चाहिँ कतिको बलियो अरे। पढ्नुहोस् त।
अनि जसले आफ्नो आत्मा वशमा राख्छ ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
आत्मा बसमा राख्छ मानिसभन्दा हो। त्यो अब त्यति पढेर फेरि हामी मत्तीको किताब 25 अध्यायमा आउँछौँ। त्यहाँनिर 10 कन्या, अनि 10वटा कन्या भनेको प्रभुलाई ग्रहण गरेको दिन 10जनालाई प्रभुले चोख्याएको, तर अब 5जना मूर्ख भयो भनेको चाहिँ अब बत्तीमा तेल थिएन भन्दैछ। बत्तीमा तेल नभएको चाहिँ अब के हो त भन्दा अब राम्रोसँग सुन्नुहोस् है, अब खास हाम्रो पाठमा बल्ल आइपुग्यो। बत्तीमा तेल नहुनु भनेको चाहिँ प्रभुको इच्छा अनुसार प्रभुले हामीलाई ग्रहण गरेको दिन, अब त्यो दोहोऱ्याएर भन्छु, एफिसीको 1 अध्यायको 13 पद अनुसार प्रभुले छाप लाउनुहुन्छ। छाप लगाएपछि हामी प्रभुको हुन्छौँ। प्रभुको भएपछि त्यो आत्मा चाहिँ सधैँभरि बस्नुको लागि आएको थियो, मैले बताएँ, कहिले नजाने कहिले नछोड्ने। उहाँको पक्षबाट चाहिँ यति साह्रो कि उहाँको रगतले किनेपछि मेरो भयो। जस्तै तपाईँ डरलाग्दो पापी भए तापनि उहाँले फर्स्टमा मन पराएर हाम्रो निम्ति पहिला यूहन्ना 4 अध्यायको 10 पद पनि पढिदिइहाल्नुहोस् न ल। हामीले उहाँलाई प्रेम गरे जस्तो लाग्छ, त्यो चाहिँ कहिले नबिर्सिनुहोस्, होइन, उहाँले पहिला पापी छँदैखेरि मन पराएर मरेको भनेपछि पापी हुँदै उहाँलाई यति साह्रो माया लागेर मन परेर मर्नुभयो भनेपछि त झन् साह्रो ग्रहण गरेपछि त म छोड्दै छोड्दिनँ भनेर लेखेको छ। पढ्नु।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौँ भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
प्रेम यसैमा छ, होइन गर्नुभयो। अब 19 पद पनि पढिदिइहाल्नुहोस्।
हामी उहाँलाई प्रेम गर्छौँ किनभने उहाँले पहिले हामीलाई प्रेम गर्नुभयो।
हामी उहाँलाई प्रेम गर्छौँ। हो, अब फेरि रोमीको किताब पनि पढौँ, किन जति यो पढ्यो त्यति बलियो हुन्छ हामी। म तपाईँलाई उत्साहको कुरा बताउँछु आज, होइन, त्यसले कहिले हरेस खानु पर्दैन। रोमीको किताबमा पल्टाउनुहोस् 5 अध्यायमा, 5 अध्यायको यहाँ पढिदिनुहोस्, 10 पद पढिदिनुहोस्। एकछिन पहिला 8 पद पढिहाल्छु नि म ल। तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै भनेको त्यस्तो मैला अब संसारबाट बहिष्कृत, समाजबाट पनि लगेर मार्दा पनि हुने, जेलमा हाल्दा पनि हुनेलाई चाहिँ घरबाट पनि पन्साइसकेकोलाई चाहिँ म तिमीलाई माया गर्छु भनेर भन्दैछ यहाँ। हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो भन्दैछ। अब अर्को भन्दैछ 6 पदमा, हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रिस्ट भक्तिहीनहरूका निम्ति मर्नुभयो भन्दैछ। 10 पदमा भन्दैछ, किनकि शत्रु हुँदा, हेर्नुहोस् त कतिवटा लेखेको छ, शत्रु हुँदै मन पराएको, पापी हुँदै मन पराएको, कमजोर हुँदै मन पराएको उहाँले चाहिँ त शत्रु हुँदाखेरि नै भन्दैछ 10 पद, उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो भने, मिलाप भएपछि त भनेपछि ग्रहण गरिसकेपछि त भनेको हो, झन् बढ्ता गरी उहाँको जीवनद्वारा बचाइनेछौँ भनेपछि। अब यति त बुझ्नुभयो, त्यति साह्रो। अब उहाँले हामीले प्रभुलाई ग्रहण गरेपछि उहाँको आत्मा आउँछ। उहाँको आत्मा आइसकेपछि उहाँले चाहिँ जति सक्दो चाहिँ हिब्रूको किताब 13 अध्यायको 5 पदमा एउटा शर्त छ, लु पढ्नुहोस्। हिब्रूको किताब 13 अध्यायको 5 पद।
तिमीहरूको चालचलन पैसाको लोभ रहित भएको होस्, अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तुष्ट हौ, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन,
तिमीहरूको चालचलन होस्, तिमीहरूसँग छन् हो, आफैले भन्नुभएको छ तिमीलाई। अब कुनै रीतिले भनेपछि आकाश पताल संसार केही लाग्दा पनि हुँदैन, कसैले उहाँको हातबाट छुटाउनै सक्दैन, कुनै रीतिले पनि। पढ्नुहोस् फेरि, छोड्नै छैन तिमीलाई।
छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु।
उहाँपट्टिबाट चाहिँ यति साह्रो। अब यता सुन्नु ल, त एउटै चिजले चाहिँ तपाईँलाई प्रभुको प्रेमदेखि टाढा लान सक्छ। सुन्नुहोस्, एउटै चिजले कहिले पनि शैतान आउँदैन। शैतान आयो भने त तपाईँ त्यसै पनि भागिहाल्नुहुन्छ। त्यो त शैतान पनि बाटो छ, यो मान्छेको प्रेम चाहिँ म कसरी फसाउन सक्छु भन्यो भने चाहिँ उसले यो संसारमा चाहिँ पैसाभित्र पसेर काम गर्छ उसले। त जब चाहिँ प्रभुप्रतिको प्रेम चाहिँ हामीहरूको पैसाप्रति जान्छ, त्यो त पहिला तिमोथीको किताब 6 अध्यायमा आउनुहोस्। पहिला तिमोथीको किताब 6 अध्यायमा पढिहालौँ। पहिला तिमोथी 6 अध्याय, 6 अध्यायको 6 पद, त्यहाँदेखि एकैताल 10 पद पढिदिनुहोस्।
तर सन्तुष्टसितको भक्ति नै ठुलो लाभ हो।
अब हेर्नुहोस् है, सन्तुष्ट भनेको प्रभुले जे जति दिनुहुन्छ, म नोकरी धन्दा गर्छु, जति तलब दिनुहुन्छ त्यतिमै खुसी हुन्छु। अब त्यसले धेरै विश्वासीको चाहिँ के हो, बस्यो कि त पैसा कसरी कमाउने। यता सुन्नुहोस्, मलाई सबजना हेर्नुहोस्, बस्यो कि त पैसा कसरी कमाउने हो, पैसा चाहिँ कसरी कहाँबाट फलाउन सकिन्छ हौ, खालि गफै त्यो भयो भने चाहिँ त्यस्तो ग्रुपमा चाहिँ नबसेको राम्रो, किनभने गफै त पैसाको छ। कसरी चाहिँ यस्तो मात्रै छ कुरा, त्यो त्यहाँ त साह्रो आत्मिक कुराहरू सिक्छ जस्तो लाग्दैन मलाई, हो। त पैसाको कुरा यो चाहिँ भयो, त पैसाको कुरा चाहिँ किन भन्दा चाहिँ 9 पद पढ्दैछु, सबजना हेर्नुहोस्। तर जो धनी हुन चाहन्छन् तिनीहरू परीक्षा र पासो अनि धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्छन्, जसले मानिसहरूलाई बर्बादी र विनाशभित्र डुबाउँछन्। हेर्नुहोस् है, धेरै जति दिएको छ त्योभन्दा ज्यादा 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 सिमाना नागेर चाहिँ नदिनु। जति दिनुहुन्छ नि, अब मेहनत परिश्रम गर्दा एउटा 10 से 4 सम्म अथवा तपाईँहरूको 8 घन्टा काम गर्दा सफिसियन्ट पुग्छ, 2 घन्टा काम गर्दा पनि खाना पुग्दो रहेछ यहाँ त, होइन? होइन म सक्दै सकिनँ भने पनि फुड स्ट्याम्पबाट पनि खाएर पनि बाँच्न त बाँचिने रहेछ, यहाँ त मान्छे भोकले मऱ्यो अरे भन्दा हुँदैन। तर पैसो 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 भन्दै कुद्नु चाहिँ साह्रै विश्वासीलाई सुहाउँदैन, सुहाउँदै सुहाउँदैन। किन भन्दा चाहिँ बिस्तारै बिस्तारै हानिकारक भन्ने शब्द लगायो, धेरै मूर्ख भन्ने शब्द लगायो। हेर्नुहोस् त 9 पदमा कतिवटा शब्द लगायो पैसापट्टि गयो भने चाहिँ। मेरो पछाडि भन्नुहोस्, परीक्षा, पासो, मूर्ख, हानिकारक, अभिलाषा, बर्बादी, विनाश। होइन, पैसामा त्यसरी पैसामा सोरिएर आउँछ क्या, त्यो त शैतान चाहिँ पैसाभित्र पस्छ। लु के हेर्नुहोस्, लुकाको किताब 16 अध्यायको 15 पद पनि त्यहीँ हात त्यहीँ राख्नुहोस्। लुकाको किताब 16 अध्यायमा आउनुहोस्,
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
13 पद पढिदिनुहोस्।
कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैनन्, कि त उसले एउटालाई घृणा गरेर
सक्दैन, म पढिदिन्छु ल। कि त उसले एउटालाई घृणा गरेर
अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ।
अनि टाँसिएर छान्नेछ,
तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
सक्दैन। अब सेवा भनेको चाहिँ के भनेर हेर्नुहोस् त, सेवा भनेको चाहिँ मैले जस्तो तपाईँलाई बताइदिएँ, सेवा चाहिँ प्रभुको हुन्छ, खालि सेवा चाहिँ प्रभुको हुन्छ। अनि हामी खानाको लागि पैसा कमाउनुपर्छ, हामीलाई बस्नुको लागि घर चाहिन्छ, त्यसको लागि हामी पैसा कमाउनुपर्छ। तर धनी भएर संसारमा बस्नु, धेरै धन कमाउनु यस्तो चाहिँ होइन। यस कारणले गर्दा त्यो पैसा हामीहरूकोमा जति आउँछ त्यसमै खुसी हुनु भनेको चाहिँ अब मैले घरिघरि बताएँ नि, प्रभुलाई दिने भक्ति चाहिँ तानेर त्यसले नलैजाओस्, प्रभुलाई दिने प्रेम चाहिँ पैसाले नलैजाओस्। अथवा अर्को भाषामा भन्नु पऱ्यो भने चाहिँ आफ्नो घरको श्रीमतीलाई दिने प्रेम चाहिँ काम गर्ने केटीले नलैजाओस्। बुझ्नुभयो नि कुरा? फेरि मेरो पछाडि भन्नुहोस् त, श्रीमतीलाई दिने प्रेम काम गर्ने केटीले नलैजाओस्।
काम गर्ने केटीले
झगडा भइहाल्छ नि, त्यहाँ धुवाँ भइहाल्छ। त्यसले त काम गर्ने केटी छ भने उत्तम हो, कति राम्रो, 10 जना राख्दा पनि भयो नि त। अर्थात् तपाईँलाई करोड रुपियाँ पैसा छ भने नफरक पर्दैन, तपाईँले धन सम्पत्तिलाई ठिकसँगले प्रयोग गर्न सक्नुहुन्छ, गरिब दुःखीलाई हेल्प गर्न सक्नुहुन्छ। पैसाले तपाईँलाई कहिले दबाउँदैन, पैसालाई दबाएर राख्नुहुन्छ। पैसाले गर्दा बिजी भएर सेवै तपाईँको काटिनु, पैसाले गर्दा बिजी भएर प्रार्थनै गर्न नभ्याउनु। अहिले त उहाँ त काममा बिजी हुनुहुन्छ कि कुनै आउनुहुन्छ कि आउनुहुन्न होला भन्ने खालको चाहिँ नहोस् क्या। अब 10 से 4, 8 घन्टा 12 घन्टा त ठिकै छ, तर यति साह्रो बिजी कि अब चर्चै आउन नभ्याउने, सेवा आउन नभ्याउने, बाइबलै पढ्न नभ्याउने त अचम्मै भयो नि। कतापट्टि ज्यादा ढल्किँदै रहेछ, चल्काइहाल्यो नि त। त्यो त बाइबलले चाहिँ भन्छ पैसालाई चाहिँ प्रेम नगर्नु, नकमाउनु भनेर लेखेको छैन हो। ल आउनुहोस् त, हो कि होइन सर? प्रेम चाहिँ नगर्नु, किनभने पहिला तिमोथी 6 अध्यायमा त्यहाँनिर पासो भन्यो, मूर्ख भन्यो, हानिकारक भन्यो, अभिलाषा भन्यो, त्यहाँबाट बर्बादी भन्यो, विनाश भन्ने शब्द लगायो। अनि 10 पदमा आएर चाहिँ यसो भन्छ, एकजनाले पढ्नुहोस्।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ
किनकि
प्रेम भने सुन्नुहोस्, नकमाउनु चाहिँ भनेन, रुपियाँ पैसाको प्रेम चाहिँ भनेको चाहिँ काम गर्ने केटीलाई लभ गर्न थाल्यो भने यस्तै हो। भन्नुहोस् त सबजनाले।
सबै,
काम गर्ने केटीले लगाएको।
काम
हो भयो नि, त्यो त भयो नि त, डेन्जर भयो नि त। अब रुपियाँ पैसा हामीहरूको नोकर हो कि होइन भन्नु सबजनाले?
हजुर।
नोकर हो नि त। तर नोकरलाई लभ चाहिँ नगर्नु अरे क्या, आफ्नो बुढीलाई मात्रै लभ गर्नु। कुरा बुझ्नुभयो नि? त्यो पढ्नुहोस् त, फेरि पढ्नुहोस् त लु।
किनकि रुपियाँ पैसाको प्रेम चाहिँ सबै खराबीका जरा हो।
खराबीको जरा हो। म पढ्छु।
जुन कुराको लोभ गर्दा कतिजना विश्वासबाट भड्किएका
जुन कुराको लोभ गर्दा भड्किएका छन्।
छन् र आफैलाई अनेकौं पीडाहरूले छेडै पारेका छन्।
छेडै छेड।
हो, हेर्नुहोस् त, पैसापट्टि लभ गयो भनेदेखि चाहिँ के हुन्छ? हृदय छ्यान्द्रा भन्नुहोस् त, छ्यान्द्रा चाल्नी भन्नुहोस् न, चाल्नी हो पनि नि। अब बुढीलाई माया नगरेर चाहिँ अरू केटीलाई प्रेम गर्नु थाल्यो भने हृदय छ्यान्द्रा हुन्छ कि हुँदैन? हो, मैले तपाईँले सफा बुझोस् भनेर नि। त्यही त कतिजना चाहिँ चर्चप्रतिको भक्ति, प्रभुप्रतिको सेवा सङ्गति, भिजिटिङ, को बिमार हुँदैछ अत्तो पत्तो हुँदैन, पैसा आयो कि त त्यो अन्धा धुन्दा, अनि आइतबारको दिन मुस्किलले एक दिन आइदिन्छ क्या, त्यो चाहिँ स्वर्ग जानलाई रिन्यू गर्न आएको। त्यसरी हुँदैन। त्यसो भएपछि सेवै गर्न सक्दैन उसले। यति बजी बन्द भनेपछि ठ्याक्कै बन्द गरिदिनुपर्छ। उसको जस्तै ठुलो दोकान होस् कि क्लिनिक होस् कि जस्तै होस्, सेवा गर्ने मान्छेले चाहिँ कस्तो कस्तो डक्टर इन्जिनियरले सेवा गरेको छ, तर पैसालाई अधीन राख्यो अनि पो झरझराउँदो हुन्छ यसको, नभए अनुहार अँध्यारो हुन्छ। पैसा त हुन्छ नि, के गर्नु, छेडै छेड परेको हृदय छ मुटु छ कति नराम्रो, कति दुःख लाग्दो कुरा। यस कारण याद गर्नुहोस्, एकदम पैसा रुपियाँमा सच्चा पनि हुनुपर्छ, हामी एकदम इमान्दारी हुनुपर्छ। यो कुरा हामीले बुझेको हुनु पर्यो। यस कारण यस्तो चिजले हामीहरूको प्रेमलाई लानु हुँदैन। अब यति बुझिसकेपछि हामी कहाँ आउँछौँ भन्दाखेरि हिजोको किताब लुकाको किताबमा आउँछौँ। अब एफिसीको पत्रीमा आउँछौँ। अहिले मैले बताउँदै थिएँ, अहिले पवित्र आत्माले हामीलाई त्यसरी डोर्याउनुहुन्छ। अब डोर्याउँदाखेरि पवित्र आत्मा जुन दिन आउनुहुन्छ, सधैँभरि बस्न आउनुभएको, पैसालाई कहिले प्रेम गर्नु हुँदैन भन्ने कुरा मैले बताएँ। अब त्यति बताएपछि चाहिँ अब पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ? पहिला चाहिँ छाप लाउनुहुन्छ भन्नु सबजनाले, छाप। अब अर्को चाहिँ डोर्याउनुहुन्छ भन्नु। अब डोर्याउनुहुन्छ भनेको चाहिँ सुन्नुहोस्, अब सजिलो छ है, त्यस्तो साह्रो कम्प्लिकेटेड केही छैन। प्रभु आउँदा छोडिँदैन। डोर्याउनु भनेको चाहिँ हे प्रभु म त जान्दिनँ, सबै कुरामा डोर्याइदिनुहोस्, मलाई बुझाइदिनुहोस्, बताइदिनुहोस्। मसिनो मसिनो कुरामा पनि एउटा बजार गएर सानो सपिङ गरेर ल्याउनु छ भने पनि गाडी स्टार्ट गर्नुभन्दा अगाडि आउँदा जाँदा जति बेला प्रभुलाई एक्नोलेज गर्नु भनेको, एक्नोलेज गर्नु भनेको चाहिँ एउटा रीतिविधि पनि होइन। प्रभु साँच्चै मलाई डोर्याउनुहोस्, सबै जग्गामा डोर्याउनुहोस्, ताकि काहीँ पनि मैले गलत अनुचित वचनहरू नबोलौँ, अनुचित कुराहरू नहेरौँ। मलाई सबै जग्गामा तपाईँ बिना गर्न सक्दिनँ, पैसा छ भन्दैमा जे पाएँ त्यही म किन्न पनि सक्दिनँ। तपाईँले भने त्यो त अब स्वेटर चाहिन्छ भने पनि प्रार्थना गर्नुहोस्, जुत्ता चाहिन्छ भने प्रार्थना गर्नुहोस्, प्रभु यो फाटेकै छैन अर्को किन्नुभन्दा अगाडि त्यो टल्क्यो भन्दैमा ल्याइहाल्ने पनि होइन। त्यसरी आफूलाई अधीन राख्यो भनेदेखि अमेरिका होस् कि वर्ल्डको पल्लो छेउमा मान्छे पात्तिँदैन पनि, बिग्रिँदैन पनि, ज्यादा खाँदैन पनि, ज्यादा लुगाको रास पनि हुँदैन। त्यसले गर्दा एकदम लिमिटेड हुन्छ, उसले प्रभुको सेवा गरिबस्छ। त्यो हो। त हरेक कुरामा हितोपदेश 3 अध्यायको 6 पद पढ्नुहोस्।
हरेक कुरामा एक्नोलेज गर्नु, सबै कुरामा प्रभुलाई भन्नु भनेको त्यो चाहिँ भनेपछि प्रभुले डोर्याउन थाल्नुहुन्छ अनि कहिले धोका पनि हुँदैन त्यहाँबाट।
आफ्ना सबै मार्गहरूमा
आफ्ना सबै मार्गहरूमा
उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा तुल्याउनुहुनेछ।
उहाँलाई मानेर बाटाहरू हो, यति बुझ्यो है। अब फेरि हामी यता आउँ, मलाई हेर्नुहोस्, पवित्र आत्मा जब हाम्रो हृदयभित्र आउनुहुन्छ, उहाँले कदम कदममा डोर्याउन चाहनुहुन्छ हामीलाई, कदम कदममा हो। त अब डोरिँदै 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 जाँदाखेरि चाहिँ अनि हामी बाइबल पनि पढ्छौँ, सेवा सङ्गति पनि जान्छौँ। त्यसो गर्दा पवित्र आत्मालाई जहिले यसरी आदत राख्यो, उहाँसँग डोरिन चाह्यो भने चाहिँ उहाँले हामीलाई सम्झना गराइबस्नुहुन्छ, सम्झना गराइबस्नुहुन्छ। अनि हिजो पनि मैले बताएँ, जिपिएस जस्तै हो। जिपिएस कहिले रिसाउँछ भन्नु सक्दैन नि? गाडी कुदाउँदा कुदाउँदै यसरी युटर्न गर, लेफ्टपट्टि जा भन्दा भन्दै तपाईँले यतापट्टि राइटपट्टि काट्नुभयो भनेदेखि कस्तो रहेछ यो त भनेर रिसाउँदैछ जिपिएस रिसाउँछ। फेरि उसले भन्छ अगेन 500 मिटर्समा फेरि युटर्न गर्नु, लेफ्टपट्टि जानु भन्छ। कहिले रिसाउँछ, दिनभरि त्यहाँ घुमाइबस्नुहोस्, रिसाउँदैन। त पवित्र आत्माले पनि तपाईँले जतिचोटि धोका दिनुहुन्छ पवित्र आत्मा दुखी चाहिँ हुनुहुन्छ, तर उहाँले फेरि छोरा यताबाट फेरि छोरा सम्झना गराइबस्नुहुन्छ। अनि त्यो सम्झना गराएको गराएकै गराएको गराएकै गरिसकेपछि चाहिँ अब त्यो आत्माले चाहिँ कहिल्यै नछोड्ने भनेको छ अघिदेखि, म तिमीलाई कहिल्यै त्याग्दिनँ, कहिल्यै छोड्दिनँ भनेको छ उहाँले, प्रभुले हो। त अब उहाँ चाहिँ सधैँभरि बस्न आउनु भएको भन्ने पनि पढिहाल्नु न, किनभने अब घरिघरि तपाईँहरू अब त्यो बिर्सिनुहुन्छ कि भनेर मलाई त्यसै चिन्ता भएको। यूहन्नाको किताबमा आउनुहोस्, मसँग सधैँभरि बस्न आउनु भएको हेर्नुहोस्, यूहन्नाको किताब 14 अध्यायको 16 पदमा म मुखले मात्रै भन्छु, उहाँ सधैँभरि तिमीहरूसँगै रहन्। अनि 17 पदमा चाहिँ उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ भन्ने कुरा चाहिँ कहिले नबिर्सिनुहोस्। मसँग सधैँभरि बस्न आउनु भएको, सुन्नुहोस् ल, सधैँभरि म भित्रै बस्न आउनु भएको हो। अब त्यस कारणले गर्दा अब कोही विश्वासी चाहिँ यति साह्रो आत्मामा हिँड्ने हुन्छ कि अब मानिलिनुहोस् त्यो चाहिँ एकदम क्लास 1 लेभलको सम्झिनुहोस्, त्यो चाहिँ भाइ भक्त सिंह अरे। लु, भाइ भक्त सिंहले चाहिँ के गर्नुहुन्थ्यो अरे, कपाल काट्नु जानुभन्दा अगाडि पनि कहिले काट्नु कपाल, कुन चाहिँ दोकानमा जानु, कति बेला जानु, त्यस्तो सोध्नुहुन्थ्यो अरे उहाँ चाहिँ। एकदम त्यो चाहिँ अब क्लास 1 भयो, माथि हिमालयकै चुचुरामा चढेको जतिकै भयो चाहिँ अब होइन। त्यसो गर्दा फलाना दोकानमा जा भन्ने उहाँलाई सिग्नल हुन्थ्यो अरे। अब त्यस्तो खालको अब कसरी हुन्थ्यो त्यो त भोलि पर्सि हामी अनन्तमा चाल पाउँला। अनि त्यो कपाल हजमको दोकानमा गएर कपाल काट्दा कपाल काट्दै गर्दा दुई शब्द सुसमाचार सुनाउँदा त्यही व्यक्तिले प्रभुलाई पाइहाल्थ्यो अरे। अब त्यो चाहिँ अहिले हाम्रो नेपाली भाषामा भन्यो भने चाहिँ छ्याछ्याती भन्नुहोस् त, बुझ्नुभयो नि। तर हामी त त्यस्तो साह्रो होइन, तर अब सबै त त्यस्तो कडा खालको पनि हुँदैन, मधुरो मधुरो खालको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त पहिला कोरिन्थीको किताबमा चाहिँ भोलि पर्सि उहाँको राज्यमा सबैजना त्यतिकै शक्तिशाली हुँदैन। आउनुहोस्, पहिला कोरिन्थी 15 अध्याय, 15 अध्यायमा यहाँ आउनुहोस्, 15 अध्यायमा 40, 41, 42 पद पढ्नुहोस्। अब त्यहाँ कस्तो हुन्छ,
स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छन्, तर स्वर्गका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ।
स्वर्गका शरीरहरू हुन्छन्, तेज एक किसिमको हुन्छ तेज। अनि त्यहाँदेखि अब यो चाहिँ विश्वासीकै कुरा गरेको, कोही घाम जस्तो हुन्छ अरे, घामको तेज हुन्छ, जुनको तेज अर्कै,
घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराहरूको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एक तारा अर्को ताराभन्दा भिन्नै हुन्छ।
ताराहरूको तेज हुन्छ, किनकि एउटा तारा त्यति भनेर 42 पदमा बताइदिन्छ के हो भनेको। यो चाहिँ के भन्न खोजेको पढ्नुहोस्।
मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ।
हुन्छ, छरिन्छ। अब के भन्न खोजेको हेर्नुहोस्, सब सजिलो छ। अब आकाशमा तारा हेर्नुहोस्, कोही नजिकै नजिकै हुन्छ, कोही टाढा मधुरो हुन्छ, कोही एकदम जुन जस्तो, कोही घाम जस्तो। भनेको चाहिँ आफ्नो आफ्नो फल कतिको लग्यो, कतिको आत्माद्वारा डोरियो, त्यस अनुसारको त्यो राज्यमा चप्किन्छ भनेको हो। अब फेरि तपाईँले भाइ भक्त सिंहको, मेरो, तपाईँ हामी सबैको जग चाहिँ एउटै हो भन्नुहोस्। फेरि जगमा चाहिँ भाइ भक्त सिंहले पनि के गर्नु पर्दैन, तपाईँले पनि के गर्नु पर्दैन, मैले पनि के गर्नु पर्दैन। भाइ भक्त सिंहले पनि घुँडा टेकेर प्रभु म पापी हो भनेर थरथर काम्दै ग्रहण गरेको, तपाईँ र मैले पनि त्यसरी ग्रहण गरेको। त्यति बेला चाहिँ त्यो जग चाहिँ फरक छैन, सबैको जग चाहिँ एउटै हो।
र बसाली फेरि पढ्नुहोस्, पहिला कोरिन्थी 3 अध्याय 11 पद। बसालिएको जग जो येशू ख्रीष्ट हुनुहुन्छ त्यो छोडेर चाहिँ कसैले पनि अर्को जग राख्न सक्दैन। सबैको फाउन्डेसन चाहिँ त्यसमा चाहिँ भाइ भक्त सिंहको पनि एक पैसा परेको हुँदैन, हाम्रो पनि संसारको कुनै मान्छे क्रुसमा त्यो देब्रेपट्टि हो कि दाहिनेपट्टि झुन्डिएको पापीले पनि उसको पनि फाउन्डेसन चाहिँ त्यति मात्रै हो। तर फाउन्डेसनदेखि माथि अथवा जगदेखि माथि चाहिँ कसको के के कन्ट्रिब्युसन छ, कसले कस्तो प्रकारले घर बनायो, कतिको योगदान गर्यो, को शहीद भयो, को झुसेमुसे मात्रै भयो, को दुःखले छिर्यो, त्यो चाहिँ अब आफ्नो आफ्नो, यो चाहिँ हाम्रो आफ्नो आफ्नो हिसाब किताब हो यो चाहिँ। त्यसले गर्दा जहाँसम्म उहाँलाई ग्रहण गरिसकेपछि उहाँ चाहिँ सधैँभरि बस्न आउनुभएको, डोर्याउन नै आउनुभएको, धेरै फल फलाउनै आउनुभएको, हामीलाई स्वर्गको राज्यमा एकदमै भाइ भक्त सिंहको जत्तिकै बराबर इनाम नै दिन आउनुभएको खास चाहिँ। तर अब उहाँ पुग्दा थाहा हुन्छ, ए यहाँ पनि खुस्केछ, यहाँ आइ त पुगेँ, त्यहाँ पनि खुस्केछ, 15 तारिक त्यहाँ पनि खुस्केछ, ओहो त्यहाँको खाता पल्टाउँदा त्यहाँ पनि मुस्किलले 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 हुन्छ। अब मानिलिउँ याकुबको किताबमा आउनुहोस्, एउटा जग्गामा म तपाईँलाई मिठो कुरा बताउँछु हो। याकुबको किताबमा, याकुबको किताब 2 अध्यायमा आउनुहोस्। अब मानिलिउँ इनाम चाहिँ कसरी इभ्यालुएसन हुन्छ, यता इभ्यालुएसन भनेको मूल्याङ्कन भन्नुहोस् त। अब जस्तो मानिलिउँ प्रेम दाजुको मूल्याङ्कन खाता खोलेर सबजना हामीले हेरिरहेको हुन्छौँ, यता सबजनाले प्रेम दाजुको हेर्दै गरेको हुन्छ। अब प्रेम दाजुको मानिलिउँ 15 तारिकको एउटा कुरा आएछ अरे, अनि खाता पल्टाउँदै जाँदाखेरि बिहान 15 तारिकदेखि हेर्दै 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 गएको त 3 बजीसम्म त साह्रो प्राइस थप्ला जस्तो छैन अरे। अब 3 बजीसम्मको हेरिसक्यो, पाउला जस्तो छैन। 3 बजीतिर चाहिँ मानिलिउँ उहाँले घुँडामा बसेर चाहिँ कतिजनाको लागि प्रार्थना गर्नुभएछ अरे, त्यहाँबाट कोही गरिबलाई सहायता गर्नुभएछ अरे, दया देखायो, सबजना भन्नुहोस् त, दया देखाएछ अरे। अनि यहाँदेखि त दिनभरिमा त उहाँको त जानु आँटिसकेको थियो। अब हुन्छ नि हिसाबमा कतिजना यहाँ हिसाब पढ्ने को छ, हिसाब जोड्दै ठिक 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 जोड्दै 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 लग्यो तल। अब हिसाबमा चाहिँ एउटा उत्तर चाहिँ हिसाबमा चाहिँ अरू अरू नेपाली हिन्दीमा चाहिँ लामो लामो लेख्दाखेरि यताउता बिचकोले मार्क्स पाउँछ, 3-2 भयो भने हिसाब चाहिँ एकखेप फेल भयो भनेदेखि मार्क्स नै पाउँदैन। जस्तो मानिलिउँ 2मा 2 जोड्दा 3.5 लेख्यौँ, पाउँछ मार्क्स?
पाउँदैन।
हो बिचरा 3.5सम्म त लेखेछ, दिइहाल्नु पऱ्यो, 1.5 भन्छ। हिसाबमा चाहिँ सत्य गइहाल्यो, गल्ती हो। त्यो दाजुको मानिलिउँ हिसाब आयो अरे, हिसाब गर्दै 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 3 बजीसम्म लाँदाखेरि केही भेट्छ कि भनेको त भेट्दै भेट्दैन अरे। 3 बजी चाहिँ जानु आँटेको थियो अरे, एकदम सबै जिरो हुनु आँटेको थियो अरे। एउटा भेटाएछ अरे, के भेटाएछ अरे, उहाँले कुनै कसलाई दया गराएछ अरे। दया भन्नु सक्दैन, त्यहाँबाट दया गर्दा त त्यहाँबाट सट्टै प्रभुले राइट लगाएर चाहिँ कमसेकम 30 नपाए तापनि 10 त पायो अरे उहाँले। कति पायो भन्नुहोस्? त्यति बेला 10 पाउँदा हामी सबजना यसो गर्छ अरे, वाह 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 पायो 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 भन्छ अरे। त्यो यहाँ लेख्नु हो कि होइन? 2:13 पद पढ्नुहोस्।
किनकि जसले दया देखाएको छैन
किनकि दया देखाएन अरे त्यो दिन, अनि न्याय बिना दया नै हुनेछ।
त्यसको न्याय बिना दया नै हुनेछ, अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ।
देख्नु, खुस्किन आँटेको थियो, न्याय गरिसकिहालेको थियो, तर दया गरेको भेटाउँदा गर्व भने हिपी पुरे भन्नु सक्ने, हिपी पुरे पायो पायो त्यस्तो हुन्छ। त्यो त हरेक दिन सुन्नुहोस्। अब त्यो त फेरि अब एफिसीको पत्रीमा आउनुहोस् 2 अध्यायमा, बिस्तारै बुझ्नु पऱ्यो नि। एफिसीको पत्री 2 अध्यायमा आउनु त्यस्तो हुन्छ। त्यसले गर्दा हरेक दिन केही न केही प्रभुको राज्यको निम्ति गर्ने, केही न केही प्रार्थनाको निम्ति समय बिताउने हरेक दिन त्यस्तो छ भने चाहिँ उसको इनाममाथि थाक लाग्दै थाक लाग्दै थाक लाग्दै जान्छ। अब एफिसीको पत्री 2 अध्यायमा आउँदाखेरि 2 अध्यायमा 8 पदमा अघि मैले भने फाउन्डेसनमा के गर्नु पर्दैन, फेरि 2:8 पद पढ्नुहोस्। यो त पुरा रटेकै हुनुपर्छ, पढ्नुहोस् 2:8 पद।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामहरूबाटको होइन, नत्र त कसैले घमण्ड गर्नेछ।
पाएका छौ होइन दान। अनि 9 पद होइन। अब यो चाहिँ फाउन्डेसन, सबजना फाउन्डेसन भन्नुहोस्, जग भन्नुहोस्। अब जग चाहिँ उहाँले संसारको सबैको लागि मरिदिनु भयो, त्यहाँ कसैले के हाल्नु पनि पर्दैन। क्रुसमा प्रभु मर्नु भएकोमा हामीले केही पनि कन्ट्रिब्युसन गर्नु पर्दैन, योगदान छैन। कुनै संसारको कुनै वीरभन्दा वीर मान्छेको पनि योगदान छैन। त्यसलाई चाहिँ फाउन्डेसन भन्छ। प्रभु पापीको लागि मरिदिनु भयो, पापीको लागि पवित्र भइदिनु भयो, पापीको लागि उहाँले छुटकाराको दाम भइदिनु भयो, बुद्धि भइदिनु भयो, सबै कुरा भइदिनु भयो।
फाउन्डेसन ढ्याक्कै लाग्यो, जुरुक्कै प्रभु बौरी उठेपछि कुनै पनि पापीले आएर प्रभु मलाई क्षमा गरिदिनुहोस् भन्ने बित्तिकै उसको जग भइहाल्यो। जग त लाउनै पर्दैन, त्यसमा कुनै मान्छेले घमण्ड नगरोस् भन्नुहोस्। तर जगमाथि चाहिँ अब आफ्नो आफ्नो काम भन्नु सबजनाले, अब काम, अब आफ्नो आफ्नो काम आयो। त्यसले गर्दा 10 पदमा अब कामको कुरा छ। अब जति यता हेर्नुहोस्, मलाई जति सक्दो तपाईँले प्रभु मलाई बनाउनुहोस्, मलाई प्रार्थनाको व्यक्ति बनाउनुहोस्, मलाई केही सहयोग गर्ने बनाउनुहोस्, मलाई उत्साह दिने बनाउनुहोस्, हरेस खाएको लागि उत्साह दिने बनाउनुहोस्, मलाई केही न केही त बनाउनुहोस्, मेरो दिन पनि खेर नजाओस्। म सबै केही नभए तापनि केन्टकीको विश्वासी, नेपालमा रहेको रहल पहल विश्वासी, अस्ट्रेलियामा भएको विश्वासीको लागि दिनमा एकखेप प्रार्थनै गरेँ भने पनि केही त हुन्छ, म त्यसै खाली बस्न चाहदिनँ भनेर केही न केही योगदान गऱ्यो भने उसको थपिन्छ। हो, अब पढ्नुहोस् 10 पद पढ्नुहोस्। अब त्यो चाहिँ अघिसम्म चाहिँ फाउन्डेसन भयो, अब 10 पद पढ्नुहोस् हामी।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
किनकि असल कामहरूका निम्ति गरिएका हो। अब यो चाहिँ खोजी निकाल्नु पर्यो, प्रभु मलाई के केमा हिँड्नुपर्छ, मलाई सबै देखाउनुहोस्, अघिबाटै मेरो त म्याप कोरिसकेको रहेछ, मलाई देखाउनुहोस् कहाँ कहाँ जानुपर्छ, कति बजेर कति मिनट हुँदा कस्तो मान्छेसँग भेट हुन्छ, कति बेला कस्तो गफ निस्किन्छ, कस्तो जवाब दिनुपर्छ, मेरो सबै जीवनको म्याप सबै मार्क आउट भइसकेको रहेछ। त्यसले गर्दा प्रभु मलाई डोर्याउनुहोस् भन्ने मान्छेले चाहिँ जति सक्दो समय खेर फाल्दैन भन्नुहोस्। अब खेर फाल्दैन, थोत्रे गफ गरिबस्दैन, किन जिन्दगी छोटो छ, टिक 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 घडीको काँडाले पर्खेकै छैन जस्तो गएको गएकै गएको गएकै छ, खेर फाल्दैन। केही न केही गर्न सकिन्छ। केही गर्न सक्ने बाइबल पढेर बस्नुहोस्, केही गर्न सक्नु भने मेसेज सुनेर बस्नुहोस्, स्वर्गीय कुरामा ध्यान लगाउनुहोस्, त्यस्तो खालको। अब यो चाहिँ अब प्रकाशको किताबमा आउनुहोस्। यसलाई चाहिँ भन्छ बेहुलीलाई अब आउनुहोस् प्रकाशको किताब 19 अध्यायमा। अब बेहुलीले गरेको काम हो यो चाहिँ। अब 19:7 पद पढ्नुहोस्।
हामी खुसी हौँ, खुबै आनन्द मनाऊ र उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह आइपुगेको छ अनि उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्।
खुसी हौँ, मनाऊ, महिमा दिउँ, विवाह आइपुगेको छ, पत्नीले आफैलाई तयार। अब कसरी तयार पारेछन् भन्दा 8 पद पढ्नुहोस्।
अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरन दियो,
उनलाई पहिरिने अधिकार दियो,
किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूको धार्मिकताका कामहरू हो।
मिहिन मलमल चाहिँ जगमाथि काम भन्नुहोस् त, जगमाथि बनाउन थाल्यो। ग्रहण गरेको दिनदेखि फाउन्डेसन त भइगयो। अब फाउन्डेसनमाथि त्यतिकै हिजो पनि मैले भने सोफा ल्याएर राख्दैन, फाउन्डेसन लाउने बित्तिकै त्यहाँदेखि सिरक ब्ल्याङ्केटहरू ल्याएर पनि राख्दैन, फाउन्डेसन लाउने बित्तिकै खिड्की पनि ल्याउँदैन, ल्याउँछ खिड्की? पहिला बारबेर गर्छ, के गर्छ? बारबेर हो, बारबेर गर्दै जान्छ। त्यहाँबाट अब के के कस्तो खालको बनाउने होइन, त्यहाँबाट माथि छाना लगाउँछ। अब जकरियाको किताबमा आउनुहोस्, जकरियाको किताब 3 अध्यायमा, पुरानो नियममा त्यहाँ लेखेको छ। जकरियाको किताब 3 अध्यायमा आउनुहोस्, 4 अध्यायमा आउनुहोस्। 4 अध्यायमा यहाँ पाउँछ। अब फाउन्डेसन, प्रभु येशू मसीह चाहिँ फाउन्डेसन भन्छ है। अब तपाईँले यसो पनि भन्नुहोस्, सबजना मेरो पछाडि कुनै ढुङ्गो भन्नुहोस्, जगको ढुङ्गा भन्नुहोस्। अब कसैले यशायाह 28 अध्यायको 16 पद पनि पढिहाल्नुहोस् न। यहाँ यो बुझाउनुभन्दा अगाडि परमेश्वरको वचन बिस्तारै नानीलाई जस्तै बुझाएकै राम्रो। यशायाह 28:16 पद पढ्नुहोस्। प्रभु येशू मसीहलाई त्यहाँनिर पुरा टेस्ट गरेको, ट्राइड गरिएको, जाँचिएको सबै प्रकारको उहाँ फाउन्डेसन ल पढ्नुहोस्।
यसकारण प्रभु याहवेह यसो भन्नुहुन्छ, हेर म सियोनमा जगको रूपमा एउटा ढुङ्गो, एउटा जाँचिएको ढुङ्गो, एउटा बहुमूल्य कुने ढुङ्गो, एउटा दृढ जग बसाल्नेछु।
यसकारण यसो भन्नुहुन्छ, कुनै ढुङ्गो दृढ जग बसाल्नेछु,
जसले विश्वास गर्छ त्यसले हतार गर्ने छैन।
जसले विश्वास गर्छ। बस भनेको चाहिँ प्रभु येशू मसीह चाहिँ त्यति साह्रो फाउन्डेसन प्योर जाँचिएको कुनै ढुङ्गो, जगको ढुङ्गो भनेपछि प्रभु येशू मसीहमाथि अब तपाईँले बनाउन थाल्नु है। अब बनाउन थाल्दाखेरि चाहिँ अब कुनै ढुङ्गो त लागिहाल्यो हो। अब कसरी लाग्यो भन्दा त्यो पनि अनुग्रहले लागेको भन्नुहोस् त। केही तपाईँले विश्वास गर्दा मुक्ति पाइहाल्नुभयो, केही गर्ने त्यो ग्रहण गरेको दिन कुनै कसैलाई लामो प्रार्थना, कसैलाई छोटो प्रार्थना, कसैलाई प्रार्थना गरेपछि 5 रुपियाँ चाहिँ निकाल भन्यो कसैलाई भनेन नि। खालि हामीले यसै भन्यौँ, प्रभु यीशु मसीह म पापी हो, तपाईँको रगतले धोइदिनुहोस्, पक्का पापी हो, मलाई शान्ति छैन, शान्ति दिनुहोस् भन्ने बित्तिकै साधारण विश्वास गर्दा ठ्याक्कै जग लागिहाल्यो, शान्ति पाइहाल्यो, प्रभुको आत्मा आएर छाप लगाइहाल्यो। तर अब 4 अध्यायको 6 पददेखि पढ्नुहोस्, अब कसरी टुङ्ग्याउँछ
तब तिनले जवाब दिएर मलाई यसो भने, जरुबाबेलका निम्ति यो चाहिँ परमप्रभुको यसो भन्ने वचन हो, न बलद्वारा न शक्तिद्वारा,
भने वचन हो। अब त्यसमा बल लाउँदा हुँदैन, आफ्नो शक्ति लाउँदा हुँदैन। अस्तिदेखि स्पेसल मिटिङमा सुन्दैछौँ।
तर मेरो आत्माद्वारा,
हो, के द्वारा? आत्माद्वारा भन्नुहुन्छ। अनि
सेनाहरूको परमप्रभु भन्नुहुन्छ,
भन्नुहुन्छ। अब समस्या आउँछ, समस्यालाई 7 पदमा के भन्छ?
ए ठुलो पहाड, तँ को होस्?
पहाड त को होस् सामु भनेपछि जरुबाबेललाई त्यति बेला आत्मा दिएको थियो भन्न खोजेको।
जरुबाबेलको सामु तँ मैदान हुनेछस्।
अनि
अनि अनुग्रह, त्यसलाई अनुग्रह भन्ने चिच्याहाटको
अनुग्रह, अनुग्रह चित्कारहरूको साथ साथ
साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
बाइबल पढिबस्नु सबजनाले। अनि बाइबल पढ्दाखेरि अलिकति पनि अड्किँदैन, सरर हेर्नुहोस् यसरी। हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्, अनि अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ।
शिर
अघि के ढुङ्गो हो?
कुनेको शिर
अघिको होइन, कुनेको शिर होइन, अघि चाहिँ जगको भनेको तल फाउन्डेसन लगाएको।
ए सरी जग।
अब घर बनाइसकेपछि बनाउँदै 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 टपमा ल्याएर फिनिसिङ गरेपछि फेरि शिरको ढुङ्गा भन्नुहोस्। अब माथि धुरी मारेको त्यो चाहिँ शिरमा एउटा ढुङ्गा ल्याएर लगाइदिन्छ। अब त्यो चाहिँ सकेको फिनिसिङ भन्नुहोस्। अब फिनिसिङ कसरी भयो? अब अघि हामीले फर्स्टमा एफिसी 2 अध्यायको 8 पदमा अनुग्रहले भन्नुहोस्, प्रभु माथि स्वर्गबाट आउनुभयो, हात बढाउनु भयो, पापी तिमी ग्रहण गर्ने भन्दा हुन्छ प्रभु भन्दाखेरि अनुग्रहले मुक्ति पायो। अनुग्रहद्वारा स्टार्ट भयो कि भएन? हो। त्यहाँबाट फेरि भन्दैछ, त्यहाँबाट 7 पदमा भन्दैछ, हे ठुलो पहाड त को होस्, जरुबाबेलको सामु त मैदान हुनेछस्। त्यहाँ फेरि दुई खेप अनुग्रह भनेनस्, अनुग्रह त्यसलाई अनुग्रह भन्ने चित्कारहरूको साथ उसले शिर ढुङ्गो निकालेर ल्याउनेछ भन्दैछ। हो। अब 9 पद पढ्नुहोस् त लु।
जरुबाबेलका हातहरूले त्यस भवनको जग बसालेका छन्, अनि उसकै हातहरूले त्यसलाई सिध्याउने पनि छन्।
बसालेका छन्, छन्।
अनि तिमीले सेनाहरूका परमप्रभुले मलाई तिमीहरू कहाँ पठाउनु भएको रहेछ भनी जान्नेछौ।
हो। अब त्यति बेला जरुबाबेल चाहिँ के को संकेत हो त? जरुबाबेल चाहिँ के को नक्सा त हो त भन्दा पवित्र आत्माको भन्नुहोस्। जरुबाबेललाई चाहिँ आत्माको स्किल दिएको थियो भन्छ। त्यो जरुबाबेल चाहिँ हेर्दा मान्छे जस्तो भयो, सिध्याउने मान्छे भयो, तर जरुबाबेलभित्र प्रभुको जरुबाबेललाई चाहिँ परमेश्वरले आत्माद्वारा ज्ञान दिएको थियो र लास्टको फिनिसिङ भयो भन्दैछ। त्यसो बलले पनि हुँदैन रहेछ, सुन्नुहोस् सबजना, शक्ति लगाएर पनि हुँदैन रहेछ, के को भर पर्नु पर्ने रहेछ? पवित्र आत्मा। प्रभु मलाई आत्माले डोर्याउनुहोस्, प्रभु मलाई हरेक जग्गामा आत्माले डोर्याउनुहोस्, आत्माले डोर्याउनुहोस् भनेपछि जति आत्मालाई तपाईँले डोर्याइ माग्नुहुन्छ त्यति आत्मा सजग भनेको सक्रिय, सेन्सिटिभ हुन्छ। सेन्सिटिभ भनेको एकदमै कहीँतिर धेरै बोल्न आँट्यो भने आत्माले ए नबोल्ने, ठ्याक्क त्यति साह्रो ब्रेक लाउने हुन्छ। राम्रो नयाँ गाडीको ब्रेक लगाए जस्तै ठ्याक ठ्याक ब्रेक लगाउन थाल्छ। तर आत्माले डोरिएको छैन भने चाहिँ कति धेरै बोल्यो, कहाँ कहाँ हाँस्यो, कसको कुरा गर्यो, कहाँ कहाँ लतर पतर पारेर खायो, कति खायो, कति कोच्यो थाहै हुँदैन उसलाई। त्यो चाहिँ लतपत भन्नुहोस्, लतपत भएको सबै बर्बाद, यस्तो खालको बर्बाद हुन्छ। त्यस कारण त आत्माले डोरिनु पर्यो। अब यो आत्मा चाहिँ तपाईँले जति नै मलाई दुःख दिनुहोस्, जति नै कष्ट दिनुहोस्, दुख्छ है आत्मालाई। सुन्नुहोस्, दुख्न चाहिँ दुख्छ, तर आत्माले चाहिँ पछाडि पछाडि के हुँदै जान्छ भने विश्वासी आत्माद्वारा डोरेन भने चाहिँ लाटिँदै जान्छ। अस्ति हेरिसकेको छ, लाटिँदै जान्छ। 6 महिनामा भए पनि सम्झना गराउँदै गर्छ। अनि कसै कसैलाई त 31 तारिक भन्नुहोस् सबजनाले, 31 तारिक त फेरि याद आउँछ। याद आउँदैन म त क्रिस्चियन पो त हो, सबैजना हेर पटेका फुटाउनु थाले, रक्सीको बोतल बोक्नु थाले, जानु पर्यो प्रभुको घरमा भन्छ। 31 तारिक भए पनि आयो भने त्यति बेलाको दिन, त्यो दिन पनि आत्माले छोडेको छैन भन्नु सबजना। किन छोडेको छैन? किनभने सधैँभरि बस्न आएको हो। तर अब आत्माको त इच्छा थियो धेरै फल लैजाओस् माथि भनेर दिन प्रतिदिनको म्याप कोरेको थियो। तर वर्षभरि उसको खाता खोल्यो के भेट्छ होला? काम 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 भन्नुहोस्, साथीभाइ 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 भन्नुहोस्, भलिबल फुटबल बास्केटबल भन्नुहोस्। अरे एउटै छैन त, खोइ तेरो त अन्त, खोइ त प्रार्थना पनि छैन, बिहानदेखि केही छैन। 31 तारिक आएर माने माने खुस गरेको छ। त्यो दिन अलिकति पाप क्षमा भयो, मतलब त्यो दिन वर्षभरिको पाप क्षमा भयो, इनाम केही पनि छैन। त्यसले त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा भनेको धेरै इनाम माथि लगेर जानुपर्छ नि। त्यो चाहिँ घर हो, त्यो चाहिँ माथि बनाएको घर, फाउन्डेसन त लागिसक्यो। धेरै इनाम छ भने चाहिँ लु हेरौँ त, इँटा कति लगाएछ, काठ कति लगाएछ, रङ पचेर कति लगाएछ, कस्तो कस्तो महँगो महँगो पर्दा झुन्डाएछ, छाना कसरी बनाएछ हेर्नु त भन्दा प्रभुले आगो लाउनुहुन्छ। आगो लाउँदाखेरि पक्का आत्माद्वारा घर बनाएको रहेछ भनेदेखि चाहिँ के भयो? बस्यो घर। आहा लु आइज, इनाम थप्न आइज। सबले इनाम थाप्यो, सबले इनाम थाप्यो। तर तपाईँ चाहिँ हिजो हामीले हेरेको थियौँ घर कस्तो बनाएछ, ए फासफुस हुन्छ हुन्छ चल्छ भन्ने खालको, कस्तो खालको बाहिरी देख्ने खालको भन्नुहोस् त। चर्च आउँथ्यो, यसो जयमसी गर्थ्यो, भित्र आत्माले डोरिने काम थिएन। त्यस्तै भलिबल बास्केटबल, साडी पट्याउने काम, लुगा पट्याउने काम, पर्दा झुन्डाउने काम, भुइँ पुस्ने काम, भ्याक्युम भ्याक्युम भन्दा भन्दै दिन बित्यो, प्रार्थना गर्दा समय छैन हो। यो साडी पट्याउँदा पट्याउँदै कतिको त दिन जान्छ। के साह्रो साडी हो भन्दा लडेर आफैमाथि आउँछ त्यो साडी पनि खर्ल्याङ खर्ल्याङ, त्यस्तो भन्नु त्यस्तोले खाइदिन्छ। कोही केटाहरू फेरि स्त्री लाउनु थालेपछि, लुगा लाउनु थालेपछि के लगाएको लगाएको ती जुम्रा हेरेको जति गर्दैन, घोटेको घोटेकै बाँदरले जुम्रा हेरेको जस्तै आधी घन्टा भयो निस्किनु सक्दैन, 1.5 घन्टा भइसक्यो निस्किनु सक्दैन। मान्छेले एउटा प्यान्ट र झुप्रो लगाएर बाहिर निस्किनु कति टाइम लाग्छ? म जहिले पनि 7 मिनटमा तयारी भएर निस्किन्छु। 7 मिनटमा के छ, एउटा धोक्रो धोक्रो भिरेर हिँड्नु त हो, केही ठुलो कुरा छ? सजिनुपर्छ त्यस्तो साह्रो? त्यसले गर्दा आर्मी हो नि त हामी। आर्मी भनेको सिपाही, एकदम तयार हुनु पर्यो। खानु भटभट खानुपर्छ। कहाँ सुत्केरीले यस्तो बिस्तारै, बुढाबुढी छ, दाँतै छैन, म बाजे जस्तो छ भने त एक्सक्युज छ होइन, फाटफुट फाटफुट खानु पऱ्यो, छिटो खानु पऱ्यो हो। त्यसको मतलब माछा नचबाइ निल्नु भनेको होइन, फेरि हस्पिटल कुदाउनु पर्छ होइन। त्यसको मतलब हामी प्रभुको छोराछोरी सफल फास्ट छिटो हुनुपर्छ सबै कुरामा हो। अहिले म के भन्दै थिएँ, यस कारण आत्माद्वारा डोरिएको छैन भनेदेखि चाहिँ ब्ल्याङ्क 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 मात्रै जान्छ सबै कुरा हो। त्यो त यूहन्नाको किताब 15 अध्यायको 8 पदमा धेरै फल भन्छ नि, धेरै फल ल्याउनु भन्छ। पढ्नुहोस् त 15को 8 पद।
तिमीहरूले धेरै फल फलायौ भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरो चेला हुनेछौ।
तिमीहरूले धेरै फल फलायो भने महिमा हुनेछ, तिमीहरू हो। तर अब धेरै फल फलाएन, चेला चाहिँ हुन चाहेन भने उद्धार मुक्ति चाहिँ पायो, चेला हुन चाहेन। चेला हुनको लागि हिजो हामीले हेरेको थियो दाम तिर्नु पर्थ्यो, पर्दैन थियो पर्दैन थियो, पर्थ्यो, दाम तिर्नु पर्थ्यो। तर अब मानिलिनुहोस् प्रभुजी कति साह्रो कृपामय हुनुहुन्छ, ग्रहण गर्यो, खालि 31 तारिक आएर रिन्यू गर्छ, अनि फेरि 6 महिना पछाडि बाटोमा भेट्दाखेरि खोइ त हो भाइ बहिनी, खोइ त सेवा भन्दाखेरि, खोइ दाजु आउनु त मनपर्छ कि अब के गर्नु, बुढी मान्दैन हो। अन्त बुढी के भयो होइन, अन्य जाति केटी बिहा गरेको मैले, त्यस्तो भयो झुन्डेको हुन्छ नि त, उसको पासो बनाएको हुन्छ आफैले होइन। त्यहाँदेखि अन्य जाति केटी छ, ससुरा मान्दैन, फेरि अहिले यस्तो छ त्यस्तो छ भन्दै टार्दै टार्दै लान्छ, तर भित्र चाहिँ कता कता मधुर आवाज भइबस्छ आत्मा। अब मानिलिउँ त्यो मान्छे एक दिन फेरि डरलाग्दो चाहिँ व्यभिचारमा फस्यो अरे। केमा फस्यो? व्यभिचारमा फस्यो। त्यति बेला त घन्टी बज्छ, ला हो बर्बाद भयो अब भनेर हो। किनभने लुक्दै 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 अब सबैले नदेख्ने ठाउँमा पुगेपछि त त्यहाँबाट शैतानले पनि जान अब कसैले पनि देख्दैन, तँ जतिकै स्मार्ट को छ भन्छ। त्यहाँबाट मान्छे किसिम प्रकारको पापमा फस्छ, जहाँ रक्सी पनि खान थाल्छ। भित्र मनमा चाहिँ छोडेको हुँदैन आत्माले, किनभने सधैँभरि बस्न आएको। फेरि भन्नुहोस्, त्यति साह्रो प्रेम गरेको उता बुढीले चाहिँ, उताबाट चाहिँ त्यति साह्रो दिलो ज्यान दिएको नि स्वर्गले चाहिँ हो, किनेको आत्मा हो नि त। अघि पापी हुँदा त मन पराएर प्रभु क्रुसमा मर्नु भएको त्यस्तो छ। तर बाइबल त यति मिठो छ नि त। अब त्यो मान्छे व्यभिचारमा पक्रा पर्यो, अनि उसको बुढीले पनि आयो, बुढीले पनि भन्यो लु बाई बाई, तिमीसँग चाहिँ मैले सकिनँ भने बाई बाई, छोराछोरीले पनि अब बाउको अनुहार हेर्नुभन्दा त त्यसको छेउमा जाँदिनँ पनि भन्यो। समाज सबै गाउँ चर्चको मान्छेले पनि लु यो चाहिँ गयल भैँस पानीमै भनेर छोडिदियो, बिर्स्यो, सबै बिर्स्यो। जेलमा पुग्यो मान्छे। जेलमा पुग्दाखेरि पनि पवित्र आत्माद्वारा अर्को त्यहाँभित्रको गृहबन्दी जो छ भित्र बसेको छ, त्यसद्वारा त्यसलाई बाइबल बचाउँछ कि बचाउँदैन? अब सुन्नुहोस्, जेलमा गएर सप्रेर आएको छ कि छैन मान्छे?
आउँछ।
जेलमा जाँदा पनि प्रभुले त्यति साह्रो मैले किनेको भनेर अर्को मान्छे लगाएर त्यसद्वारा वचन सुनाएर त्यहाँ जेलमा सङ्गति गर्ने हुन्छ। तर अब मानिलिउँ मान्छे मार्यो अरे, अब जेलबाट आउँदैन भनेपछि जेलभित्रै छ, प्रभुले त्यसलाई काहीँ न काहीँको सङ्गति प्रबन्ध गर्नुहुन्छ। पाएन पाएन भने पनि भित्तामा त्यसले क्रस देख्छ, क्रस काहीँ कोरेको देख्छ, त्यति बेला त्यो रुन्छ, त्यति बेला पवित्र आत्माले सम्झना गराउनुहुन्छ। अनि लास्टमा जेलभित्रै यता हेर्नु सबजनाले भएछ, के भएछ? गएछ। अब सबै समाज, गाउँ, घर, बुढी छोराछोरीको हिसाब किताब हो भनेदेखि चाहिँ खतम भयो कि भएन? तर परमेश्वरले त्यसलाई जेलमा पनि मौका चाहिँ त्यसरी दिनुहुन्छ, त्यो आत्मा चाहिँ माथि नै पुग्छ, त्यति साह्रो। तर माथि जाँदा त्यसले रुनुपर्छ, त्यसको जिरो हुन्छ, तर प्रोभाइडेड त्यो मधुरो आवाजलाई पनि ख्याल गरेको छ र रोयो भने चाहिँ त्यो पनि प्रभुले कृपा देखाउनु भयो भने चाहिँ, त्यसभन्दा जिउँदो हुँदा प्रभुलाई बाँकी लगाइराखेको छ भने चाहिँ, त्यो पढ्नुहोस् त हिब्रूको किताबमा, प्रभुलाई बाँकी लगाएको छन्, प्रभु चाहिँ पासोमा पर्नुहुन्छ, प्रभु पनि अर्कोमा पर्नुहुन्छ। हिब्रूको किताबमा आउनुहोस्, हिब्रूको किताब 6 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि परमेश्वर तिमीहरूको काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जुन चाहिँ
हुनुहुन्न जुन चाहिँ
तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ।
र हेर्नु, अब तपाईँले पहिला सेवा सङ्गति आउँदा प्रभुको घरमा दिनुभयो अरे, प्रभुको घरमा छोराछोरीलाई हेल्प गर्नुभयो अरे, त्यति बेला उपवास प्रार्थनामा बस्नुहुन्थ्यो अरे, कसै साह्रो परेकोलाई उकास्नु भयो अरे, अब त्यो रेकर्ड प्रभुकोमा हुन्छ। अनि मान्छेले त बिर्सिन्छ, तर प्रभुले त यस्तो गरेको थियो, यसले मण्डलीमा यसो गर्थ्यो, यसले यस्तो कुरा गरेको थियो, कसरी बिर्सिनु? अब अरूले मन नपराए पनि म त यसलाई मैले पहिल्यै पापी हुँदै मन पराएको हो, मेरो रगतको दाम परेको, म कसरी छोड्छु? त्यो त तपाईँहरूको अमेरिकामा एउटा पोलिसी हुन्छ, सुन्नुहोस्, तपाईँहरू अमेरिकन हो तर अमेरिकामा भएकोहरूलाई थाहा छ कि छैन, अमेरिकाको एउटा सिटिजन चाहिँ, एउटा व्यक्ति चाहिँ अर्को देशमा गएर फाँस्यो, अर्को देशले किडन्याप गर्यो भनेदेखि चाहिँ यस्तो लेखिएको छ यो अमेरिकामा चाहिँ कि सारा संसार अमेरिकाको सारा जनता, सारा धन, सारा ताकत लगाएर त्यो एउटालाई खोज्नुपर्छ अरे। त्यति साह्रो त्यसलाई खोज्नुपर्छ अरे। छ छैन, कहाँ छ, मऱ्यो भने कसरी मऱ्यो, डिटेल रिपोर्ट चाहिन्छ अरे। एकजना व्यक्तिमाथि अमेरिकाले त्यति साह्रो गर्छ भनेपछि परमेश्वर प्रभु यीशु मसीहले चाहिँ एउटा क्रिस्चियनमाथि के हालेको? रगतको दाम भन्नुहोस्। त्यस्तो साह्रो उहाँले चाहिँ खोज्नुहुन्छ, त्यति साह्रो। तर तपाईँ र म चाहिँ आज भन्दै भोलि भन्दै त्यो आत्मालाई लात हिर्काउँदै, बाइबल लातले हिर्काउँदै, पाप गर्दै कठोर हुँदै कठोर हुँदै कठोर हुँदै गयो भने चाहिँ कतिचोटि चाहिँ हामीले प्रभुको घरलाई योगदान पनि गरेको छैन, केही पनि गरेको छैन भनेदेखि यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन, यसो पल्टायो त्यहाँ पनि छैन, अनि अन्तमा के हुन्छ, हृदय साह्रो कठोर भएपछि चाहिँ पवित्र आत्माले छोडेर जानुभएको होइन है, पवित्र आत्मा निभेको भन्नु सबजना, निभेपछि चाहिँ अत्तो नपत्तो भयो।
निभेको।
त्यहाँबाट चाहिँ पहिला प्रस्ताव गर्दाखेरि रक्सी फ्याँकेको, अहिले त पुरै मात्ने भएछ। के भएछ? पहिला फर्स्टमा प्रभुलाई पाउँदाखेरि श्रीमतीलाई राम्रो प्रेम गर्थ्यो, अहिले त 3जना बुढी ल्याइसकेपछि त अब तिनटैलाई छोडिसकेपछि हृदय त्यसको नरम भयो होला कि कठोर भयो होला? 10जनाको बाँकी चलाएछ भन्नुहोस्। अब त्यहाँबाट त के भयो, कठोर भइसकेपछि त त्यहाँबाट हृदय कठोर, हृदय चाहिँ कठोर हुनको लागि चाहिँ 12 घन्टामै कठोर हुन थाल्छ भनेर लेखेको छ बाइबलमा। धेरै पर्दैन अरे, 12 घन्टामा अलिक कठोर, 12 घन्टामा अलिक कठोर, अलिक कठोर, अलिक कठोर हुँदै जान्छ। हिब्रूको किताब 3 अध्यायमा आउनु त्यस्तो भयो त। त्यसले गर्दा म यो तपाईँलाई बताउँछु, हिब्रूको किताब 3 अध्यायमा 3 अध्यायको 13 पद। अब यता हाम्रो छोरीहरूले भन्नुहोस्, आज अथवा टुडे भनेको चाहिँ how many hours are there in today? हजुर 12। आज अब भरे राति पनि जोड्यो भने चाहिँ, टुनाइट पनि जोड्यो भने चाहिँ 24 हुन्छ। त्यो त टुडे भनेको 12 आवर्स। अब हो कि हेर्नुहोस् न, 3:13 पद इङ्ग्लिसमा पहिला, त्यसको बादमा नेपालीमा पढ्नुहोस् त। हिब्रू 3:13, हिब्रू 3:13 लु पढ्नुहोस्।
But exhort One another daily while it is called today, lest any of you be hardened through the deceitfulness of sin.
हो, टुडे भने सदामा नेपालीमा पढ्नुहोस्।
भाइहरू, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैले
भाइहरू बस, नत्र त
3:13
कसैमा
3:13 पद।
3:13 पद।
3:13
तर जबसम्म आज
सबजना आज भन्नुहोस्।
आज
आज भनेको 12 घन्टा भन्नुहोस्।
आज भनेको 12।
ल, जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्थी दियो,
भनिन्छ तबसम्म दिनौँ एकअर्कालाई अर्थी देऊ र पाप र छलद्वारा
छलद्वारा।
छलद्वारा तिमीहरूमध्ये हो।
तिमीहरूमध्ये कोही कठोर नबनोस्।
त आजै भनेको चाहिँ मानिलिहाल्न हो, त्यसो नभन्न हो, सरी भन्न हो, सक्छस् त सरी भन्न, इन्करेज भन्दैछ, इन्करेज, सक्छौ सक्छौ तिमी उठ, बल गर बल गर, मिलाइहाल त्यो कुरा मिलाइहाल। कसैसँग झगडा गर्ने अझ भरे साँझ पऱ्यो त क्या हो क्या हो, भरे सुतेपछि मरियो भने, बुझ्नुहुँदैछ नि मेरो कुरा। 12 घन्टा हो कि होइन? सुलभ एफिसीको पत्री 4 अध्यायमा 12 घन्टाभित्र हिसाब किताब मिलाइहाल्नु भनेको कारण त्यो हो। किन याद छ? अहिले म बताउँछु तपाईँहरूलाई। पहिला एफिसीको पत्री 4 अध्यायमा आउनु। अब हुन त ठिकै हो यसरी बिस्तारै हेरेको, किनभने अझै कहिलेसम्म छ, बिहिबार बेलुकासम्म छ नि त सेवा त, होइन? बिहिबार बेलुकासम्म चाहिँ सायद अलिकति छेउछाउ सिद्धिन्छ कि। 4 अध्यायको लु पढ्नुहोस्, यहाँनिर कहाँ पढ्नुहोस् भनेदेखि चाहिँ यहाँनिर 26 पद, एफिसी 4:26 पद।
रिसाऊ तर पाप नगर।
रिसाओ, अब त्यो चाहिँ म अहिले बताउँछु, भोलितिर बताउँछु। रिसाउने एउटा पाप गर्ने खालको रिस पनि हुन्छ, एउटा पाप नगर्ने रिस पनि हुन्छ। तर अब केही कारणले गर्दा पाप नगर्ने खालकै रिस उठिहाल्यो अथवा पाप गर्ने खालकै रिस उठिहाल्यो एक्सिडेन्टली भने पनि त्यो पढ्नुहोस् फेरि,
रिसाऊ तर पाप नगर।
रिसाओ नगर,
घाम अस्ताउनुभन्दा
घाम अस्ताउनु भन्दा भनेपछि सबैजना 12 घन्टा भन्नुहोस्,
पहिले
12।
घाम अस्ताउनु भन्दा पहिल्यै
तिमीहरूको रिस मरोस्
अच्छा मरेन भने चाहिँ के हुन्छ अरे? 27
अनि शैतानलाई ठाउँ नदेऊ।
देख्नुभयो, यो शैतान आउँछ अलिकति जरा गरिरहेको छ। एकैताल त कहाँ म तपाईँलाई एउटा कथा भन्छु, भएको घटनाबाट आधारित उनीहरूले अब त्यसरी मोरल स्टोरी निकालेको होला। मरुभूमिमा नि सुन्नुहोस् है, मरुभूमिमा दिउँसो त डरलाग्दो गरम हुन्छ, राति भएपछि त्यति नै फेरि कठिन रहने चिसो हुन्छ मरुभूमिमा। अनि मरुभूमिमा चाहिँ मान्छे जुनसुकै पशु लिएर हिँड्न सक्दैन, ऊँट लिएर हिँड्छ। ऊँट, क्यामल भन्नुहोस्, ऊँट लिएर हिँड्छ। अनि एउटा बिजनेस व्यापार गर्ने मान्छे यात्री चाहिँ ऊँट लिएर जाँदै रहेछ। अनि गयो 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 गयो, अनि गइसकेपछि त अब एकदम कहाँतिर घनघोर अब के भन्छ मरुभूमिको बिचमा पुगेपछि अब राति भयो। राति भएपछि तम्बु टाँग्यो अरे, सानो तम्बु। अब मान्छे सुत्ने त कत्रो हुन्छ र, ज्यादाभन्दा 6 बाई 2 को 3 को हुन्छ होला, त्यत्रो तम्बु टाँग्यो अरे। अब त्यहाँबाट ऊँट चाहिँ बाहिर बाँध्यो हो, बाहिर बाँध्यो। त्यहाँदेखि अन्त बाहिर बाँधेर अन्त 6 बाई 2 को तम्बु बनाएर चाहिँ अलिअलि के के खाएर सातु चामल खाएर सुतेछ हो। सुतेपछि अब सुन्नुहोस् है, मोरल स्टोरी भनेको चाहिँ एउटा नैतिक कथा। अनि ऊँटले भनेर राति 12 बजीतिर, मालिक मालिक कस्तो हो, मलाई चाहिँ याद नगरेको भने अरे। अन्त के हो, के याद नगरेको भने अरे क्या। अन्त भने अरे, दिनभरि त्यत्रो कति माया चाहिँ मैले ढाडमा बोकेर ल्याएँ, स्वार्थी भएन, तपाईँ मात्रै भित्र मजाले टेन्टमा सुत्नु, मलाई चाहिँ बाहिर कठिङ्ग्रिने चिसो छ, कमसेकम यसो मलाई टाउको मात्रै चाहिँ हाल्न दिनुहोस् न हौ भने अरे क्या। अन्त यसो सोच्यो अरे, हुन पनि हो, बिचराले दिनभरि बोकेर ल्याएको हो, त्यसले गर्दा अब यहीँ मरिगयो भने त कसले मलाई टाउको मात्रै भन्दैछ बिचरा भनेर चाहिँ टेन्टको एकापट्टि यसो चेन खोलेर चाहिँ टाउको हाल्ने दियो अरे। कसलाई? हो। त्यहाँदेखि फेरि 2 बजी राति भइसकेपछि भन्छ अरे, अब टाउको त अथवा भयो नि त, तर जिउै कक्रेर मर्न आँटिहालेँ म त बाहिर, हातखुट्टा सबै गङ्ग्रियो, अब मेरो त यस्तै हालत भयो भने त म त भोलि बिहानसम्म त मर्छु होला, म त तपाईँलाई त साह्रो लैजाला जस्तो छैन भने हो। अनि के चाहिँ गर्नु त भन्दा अब अलिकति कमसेकम यस्तो यतिसम्म छ भने त मेरो मुटु ढुकढुकसम्म छ भने त्यति भयो भने त मुटुसम्म चाहिँ हाल्न पाएँ भने त म त कमसेकम बिहान त तपाईँलाई बोक्थेँ होला, मै छैन भने त तपाईँ के हुन्छ भन्नुहोस् त भनेर कि यसो सोच्यो हुन म हो। त्यसको बाद अब मुटु कहाँसम्म हुन्छ भनेपछि दुईवटा खुट्टादेखि अलिक मासतिरसम्म हुन्छ होला नि, त्यति चाहिँ हाल्यो अरे क्या। अनि दुःख सुख मालिक र अब ऊँट दुःख सुख सुत्यो अरे। अनि यसो निदाएको मात्रै थियो अरे, उज्यालो भएछ अरे कि। उज्यालो हुँदाखेरि त मालिक चाहिँ बाहिर, ऊँट त भित्र पो रहेछ अरे। के आधारमा बताएँ मैले? शैतानलाई ठाउँ छ।
शैतानलाई ठाउँ नदिनु।
शैतान
बुझ्नुभयो कुरा? त्यस्तो हुन्छ, शैतान एकखेप आउँछ, त्यहाँ अलिकति खुट्टा हाल्छ, बुढाबुढीमा सरी भनेन, माफ मागेन, त्यत्तिकै ठुस्केर उतापट्टि फर्केर सुत्यो भनेदेखि चाहिँ उज्यालो हुन्छ कि हुँदैन? तर कोहीचोटि चाहिँ कुनै दिन चाहिँ उज्यालो हुँदैन। कसको भएन उज्यालो भन्नुहोस्? यही पालि तपाईँहरूकै मण्डलीको छेउछाउमा कसैको त उज्यालो भएन त।
विदेश।
अरे हाम्रो दिनेश भाइको उज्यालो भएन त, छोरीसँग सुतेको थियो कि थिएन?
भएन भएन भएन, कमला बज्यो।
अन्त बिहान उज्यालो भयो, हाम्रो ग्यारेन्टी छ। अन्त त्यसले गर्दा घाम अस्ताउनुभन्दा अगाडि हिसाब मिलाइहाल भनेको, 12 घन्टामा मिलाइहाल भनेको। यसलाई चाहिँ इङ्ग्लिसमा सर्ट एकाउन्ट भन्छ, भन्नुहोस्।
Short
हो, जस्तो कतिजना बुढाबुढी हुन्छ बिहा गरेर, बिहा त पवित्र बिहा गरेको हुन्छ, तर बिहा गरेर जब पछाडि भएपछि यस्तो कुरा बुझेको हुँदैन। ए कोही त 3 दिन भात खाँदैन, के भएको छ याद छ? सबजना भन्नुहोस् त, टाउको दुखेको अरे, के भएको अरे?
टाउको दुखेको।
सबै झुट शैतानले खुट्टा हालिसकेको हुन्छ। त्यस्तो हुन्छ, त्यस्तो डरलाग्दो। त्यसले गर्दा हामीले सब मसिनो मसिनो कुराहरू मिलाउनुपर्छ घाम अस्ताउनुभन्दा अगाडि। अनि अब मानिलिउँ त्यसरी हाम्रो जिन्दगी छ भनेदेखि चाहिँ कतिको चाहिँ कठोर हुँदै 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 जान्छ र त्यहाँबाट पुरै लाटेपछि चाहिँ उसलाई चाहिँ संसारको कुनै कुराले पनि फर्काउन सक्दैन। त्यसले गर्दा त्यस्तो अवस्थामा पुग्यो भनेदेखि चाहिँ त्यसको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ। आउनुहोस् पहिला यूहन्नाको किताबमा, यहाँ कहाँ लेखेको छ भने नि पहिला यूहन्नाको किताबमा आउँछ, हेर्नुहोस् है म निकाल्छु। पहिला यूहन्नामा पाउँछ 3 अध्याय 4 अध्यायमा त्यहाँ लेखेको छ, भाइ हो कसैको लागि प्रार्थना गर, यस्तोहरूको लागि चाहिँ प्रार्थना नगर भनेर लेखेको छ नि। कोही बेला त हेर यति छिटो, ए अच्छा, पहिला यूहन्ना 5 अध्यायको 16 पददेखि पढ्नु।
यदि कसैले आफ्नो भाइलाई मृत्युसम्म नपुर्याउने पाप गरेको देख्यो भने
यदि कसैले अब सबजना भने सुन्नुहोस् है, पहिला बिस्तारै बुझौँ। मृत्युसम्म नपुर्याउने भन्नुहोस् त सबजनाले।
मृत्युसम्म
भनेको चाहिँ जस्तै अघि मैले भने नि, कहाँ पसेको छ? जेलमा पस्यो, त्यो व्यभिचार त पुरै छोडिदिनुहोस्, मान्छे मारेर पसेको, अब बुढीले पनि घरमा ल्याइसक्नु छैन, समाजले मण्डलीमा ल्याइसक्नु छैन, ल्याउनु त कुरै छोडिदिनुहोस्, बेलै हुँदैन, तर अब जेलभित्रै कुहिएर मर्नुपर्ने भयो। त्यस्तो जग्गामा पुग्दाखेरि पनि अब मानिलिउँ अर्को एउटा छेउको विश्वासीले अथवा कुनै मान्छेले भाइ के हो तिमी त भन्दाखेरि त्यति बेला धुरु धुरु रोयो भनेदेखि चाहिँ अझै पनि धुकधुकी रहेछ भन्नु सक्छौँले। धुकधुकी भनेको पवित्र आत्माले सम्झना गराउँदो रहेछ, त्यसको लागि प्रार्थना गर्दा भयो। तर मानिलिउँ मान्छे मारेर त्यहाँ पुग्यो अरे, अब 10 जनाको बाँकी तिरेको छ, उसलाई मान्छे मार्दा पनि केही जस्तो छैन, मलाई छोडिदियो भने म गएर 2 जना मारिदिन्छु अझै भन्दैछ। त्यस्तो देख्नु भएको छ कि छैन?
सही हो।
त्यस्तो ढिट पनि हुन्छ कोही चाहिँ फेरि, म बुढीलाई पनि गएर मारिदिन्छु त्यो बुढीलाई भन्ने हुन्छ त्यस्तो। त्यसले चाहिँ अब एबिसिडी सबै बिर्स्यो, पहिला उद्धार मुक्ति पाएको, बप्तिस्मा लिएको, ग्रहण गरेको पनि हुन्छ, तर साह्रै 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 पाप गर्दै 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 गयो भने चाहिँ फेरि तपाईँले ए गर्दै गर्दा हुने रहेछ भनेर भन्नुभयो भने त्यो तपाईँमाथि छ। होइन, म त त्यस्तो गर्दिनँ, म त प्रभुलाई दुखाउँदिनँ, मेरो प्रभुको आत्मालाई झन् साह्रो बढावा गर्दै लान्छु म त भनेर तपाईँमाथि हो। तर होइन, म त रातो लाइन कहाँसम्म जानु जान्दछु कि म टुप्पैमा पुगेर पनि फर्केर आउन सक्छु भनेको बहादुरी पनि हुन्छ। फेरि भिरको टुप्पामा कति हेर त यतिसम्म पो लडिनँ हेर त यहाँ सबै यतिको पनि नलडेको भनेर जाने पनि हुन्छ, कोही रिक्स दिने पनि हुन्छ। त्यसो खतरा खतरा चाहिँ नआउनु हो। त्यो कति बेला चाल नभइकन रातो लाइन आइपुग्छ, तपाईँ चालै पाउँदैन। त्यो त त्यस्तो खालको। अनि त्यहाँदेखि अझै पढ्दै जानुहोस् त लु। अब फेरि उसले मागोस्,
उसले मागोस् र उहाँले उसलाई ती मृत्युसम्म नपुर्याउने पाप गर्नेहरूका निम्ति जीवन दिनुहुनेछ।
फेरि उसले माफी पाउँछ भनेको। अनि
मृत्युसम्म पुर्याउने पाप हुन्छ, यसका निम्ति प्रार्थना गरोस् भनी म भन्दिनँ।
हुन्छ भनेको चाहिँ मृत्युसम्म पुर्याउने पाप भनेको फर्किँदैन रहेछ भन्नु सबजनाले। अब अलिकति पनि अब सुन्नुहोस् न, मान्छे मारेर त्यहाँनिर पहिला विश्वासी त्यहाँ गएर भाइ पस्ताव गर्न भन्दा त पस्तावको त कुरै छोडिदिनुहोस्, के कुरा गर्छ तपाईँ?
फर्किँदैन।
के हो, मलाई विश्वास लाग्दैन, म त गएर फेरि मारिदिन्छु मान्छे एक दुईजना भन्ने छ भने जस्तो त्यसको लागि प्रार्थना गर्दा भयो। अब बाई बाई पनि गर्न भ्याइन्छ के त्यसलाई भन्नुहोस् त?
भयो।
किन तपाईँ पनि फर्केर हिर्काइदियो भने हो कुरा बुझ्नु, त्यसको लागि चाहिँ दबाई छैन भन्नुहोस्। हो त्यस्तो भनेको। त्यसले गर्दा बाइबलमा त्यो पढ्नु सकिहाल्नु, पहिला पढ्नुहोस्।
सबै अधर्म पाप हो, तर मृत्युसम्म नपुर्याउने पाप पनि हुन्छन्।
सबै अधर्म पापै पाप हो, देख्नुभयो। भनेपछि अब त्यो चाहिँ के भनेको भन्दा अब यहाँनिर मत्तीको किताब 12 अध्यायमा आउनुहोस्। मत्तीको किताब 12, पहिला यूहन्नाको किताब 14:26 पढ्नुहोस् न। सम्झना गराउने भन्छ, पवित्र आत्मा चाहिँ सम्झना गराउने हो। हो पढ्नुहोस्, 14:26 पढ्नुहोस्। यूहन्ना 14
तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुनेछ र जे जे मैले तिमीहरूलाई भनेको छु, तिमीहरूलाई यी सबै कुराहरूको सम्झना गराउनुहुनेछ।
हुनुहुन्छ, पढाउनुहुनेछ, सिकाउनुहुनेछ भनेको छु। हो, अब सम्झना गराइबस्दा त्यो सम्झना जति साह्रो उहाँले सम्झना गराउँदा हामी त्यति सजग भयो, झन् झन् सम्झना, झन् झन् सम्झना गराउनुहुन्छ, अथवा झन् झन् कडासँग आवाज सुनिन्छ, झन् झन् हामी सजग हुन्छौँ, मसिनो मसिनो कुरा पनि थाहा हुन्छ। अनि जति आत्मामा भयो त्यति आवाज चाहिँ विकुल जस्तो भन्नु सक्दैन फेरि। अब यहाँ हात त्यति राखेर प्रकाश 1 अध्यायको 10 पद पनि यताबाट पनि तपाईँले कोही बेला ढ्याङ्गै पार्नुहोस् न एक गोलसम्म। प्रकाशको किताब 1 अध्यायको 10 पद।
प्रभुको दिनमा म आत्मामा थिएँ
अब प्रभुको दिनमा अब तपाईँ पुरापुरी आत्मामा हिँड्न थाल्यो भने चाहिँ कतिको सुनिन्छ अरे सुन्नुहोस् है।
र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज,
कतिको चर्को
ठुलो आवाज
तुरहीको जस्तो भन्नुहोस् न, आत्मामा भयो भने चाहिँ भन्नुहोस् त,
तुरै आत्मामा
तुरहीको जस्तो ठुलो आवाज सुने अरे। आत्मामा हिँड्न थाल्यो भने चाहिँ झन् कडा, झन् कडा, झन् कडा, झन् कडा सुन्छ। अनि यति साह्रो सुन्नुहोस्, यति साह्रो हेर्नुहोस् त, खै यति साह्रो सुन्छ कि कडा आवाज भनेको चाहिँ सेन्सिटिभ भनेको चाहिँ अलिकति छ्यास्स हुँदा पनि चाल पाइहाल्ने। आँखामा सानो कसिङ्गर पस्यो भने बसिन सक्नु हुँदैन, हुन्छ कि हुँदैन? त्यति साह्रो सजग भनेको भन्नु मतलब तपाईँले बात मार्दै गर्दाखेरि अलिकति छड्के हानेर कुरा गर्नुभयो अरे, कति धेरै पनि पर्दैन, अलिकति च्यास्सै हिर्काएको थियो, ओहो तपाईँलाई त के किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, किन यस्तो बोलेछु, तपाईँलाई त अशान्ति भएर सुत्यो, त्यो मान्छे ढङ्गै आइहाल्छ, त्यहाँ खिड्की बन्द छ, आइपुग्यो त्यो मान्छे, आइपुग्छ है त्यो मान्छे, त्यहीँ ओछ्यानमा पो आउँछ त, हेर्छ यसरी म माथिबाट हो, अनि यता पल्ट्यो यतै आउँछ, यता पल्ट्यो यतै, त्यस्तो भएको छ कि छैन भन्नुहोस्? अशान्ति भएर यस्तो अशान्ति बनाइदिन्छ। त्यहाँबाट बरु त्यति बेलै फोन टिपेर चाहिँ औ त त के साह्रो आइछ मेरो घरमा, हेलो भनेर चाहिँ अघि मैले दिउँसो अलिकति छड्के हानेर बात मारेँ, मलाई बहुत अशान्ति भयो, सरी ल, ए हो अँ भन्छ भन नि त्यसले, त्यसलाई लागेको हुन्छ नि, त्यसले पनि बिचरा अघि 9 बजी मात्रै सुत्न खोजेको, त्यसले पनि त्यो भेटाएर क्या भोलि भेटाएर, अनि त्यसले पनि भन्छ ए अँ भनेको मतलब बुझिहाल्यो, हो छड्के हिर्काएको थिइस् तैँले भनेर। त्यहाँबाट माफ दिनुहोस् ल भाइ, माफ दिनुहोस् ल, हुन्छ हुन्छ दाजु भइहाल्छ नि, अब त्यस्तो कति होला, माफ दिनुहोस् प्लिज भनेपछि ठ्याक्क फोन राख्नुहोस् त।
शान्त भइहाल्छ।
बुझ्नुभयो? यति साह्रो परमेश्वरको आत्मालाई कहिले लातले नहिर्काउँ, कहिले नदुखाउँ, त्यस्तो हो। त्यसले गर्दा बाँचुन्जेल मैले तपाईँलाई कुरा सिकाएको छ, तपाईँलाई धोका हुँदैन। भोलि पर्सि माथि पुगेर तपाईँले स्याबास, तपाईँले मलाई यो कुरा सिकाएको थियो, यस्तै जीवन जिएँ मैले, मलाई धोका भएन, मैले दिनैपछि परमेश्वर मान्छेप्रति मेरो विवेकलाई निर्दोष राख्थेँ भनेर भन्नुहुन्छ। अनि मैले भनेको होइन, पावलले यो कुरा आत्माद्वारा सिकाएको छ। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्। प्रेरितको किताब 24 अध्यायको 15 र 16 पद पढ्नुहोस्।
अनि मरेकाहरूको दुवै धर्मी र अधर्मीहरूको बौरी उठाइ भनी म परमेश्वरमा आशा राख्छु, जुन कुरा यिनीहरू आफै पनि स्वीकार गर्दछन्।
मरेकाहरूको हुनेछ भनी आशा राख्छु, स्वीकार गर्दछन्।
अनि यसैले परमेश्वर र मानिसहरूतर्फ
यसैले हेर्नु, परमेश्वर र मानिसहरूतर्फ विवेक सधैँभरि निर्दोष राख्नलाई कस्तो राम्रो कुरा।
विवेक सधैँभरि निर्दोष राख्नलाई म आफू प्रयत्न गर्दछु।
यति मात्रै हो क्रिस्चियन जीवनमा, अरू केही छैन। अब सुन्नुहोस् है, अब भर्खर यो चाहिँ मैले आत्माले डोर्यायो भने कस्तो हुन्छ, आत्माले डोर्याउन चाहँदा साह्रै लात हिर्काउँदै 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 गयो भने, यद्यपि आत्मा त सधैँभरि बस्न आउनु भएको, कहिले नछोड्न चाहेको, तर आत्मालाई चाहिँ बुझ्ने हिसाबमा ननिभाऊ भनेको छ। अब पुरापुरी निभायो भने अँध्यारो हुन्छ कि हुँदैन? हुन्छ, अँध्यारो भन्छ, कता हो कता हो हो, यति साह्रो। त्यो त कतिसम्म चाहिँ उहाँले चाहिँ बलिरहोस् भन्ने इच्छा गर्नुहुन्छ। यशाया किताब 42 अध्यायमा आउनुहोस्। यशाया किताब 42 अध्यायमा 42, आइजाया 42, 42 अध्यायमा आउनुहोस्। 3 पद पढ्नुहोस्। कस्तो कति साह्रो प्रेमी। लु पहिला 42 को 1 पद पढ्नुहोस् न, आत्माको कुरा गर्छु, म पढिदिन्छु। हेर मेरो दास जसलाई म सम्हाल्छु, मेरो चुनिएको जन जससँग मेरो मन प्रसन्न हुन्छ, मैले तिनीमाथि मेरो आत्मा राखेको छु भन्छ। अब त्यसो भनिसकेपछि 3 पदमा त्यो आत्माले चाहिँ कति साह्रो गर्ने अरे, पढ्नुहोस् 3 पद।
किच्याएको निगालोलाई तिनले भाँच्ने छैन, धुवाँ निस्किरहेको सलेदोलाई
किच्याइएको निगालोलाई भाँच्ने छैनन् भनेपछि पुरापुरी तेल सकेर अब सकिन आँटेको, अनि
तिनले निभाउने छैन, तिनले न्याय सत्यतामा ल्याइ पुर्याउने छैन, पुर्याउने छैन।
निभाउने छैनन्, हो पुर्याउने छन् हो। अब कति साह्रो अरे निगालो भन्ने चाहिँ माने जस्तै हुन्छ। यता हेर्नुहोस् मलाई, निगालो भन्ने चाहिँ माने जस्तै कफुल्लो। माने त अब हाम्रो यहाँ छोरीहरूले, अहिलेको जवान छोराहरूले देखेको छैन, माने कर्कला भन्ने क्या हो देखेको छैन। बेला बेला जाँदा गाडी रोकेर सिक्दा पनि हुन्छ। हाम्रो बाजेको छाता भन्न सक्दैन, तपाईँले त ओढेकै छैन बाजेको छाता, हामीले ओढेको, तपाईँहरू त अब त्यो पाउनु पाए। घुम ओढ्न नपाउने, त्यो छाता ओढ्न नपाउने त अनलकी भन्छु म त हो। त्यो माने कति कफलो हुन्छ, त्यो माने चाहिँ गाडीले क्याच्चै किच्यायो भने मानेलाई दुईपट्टि एउटा काठ लगाएर सोझ्याउन सकिन्छ?
सकिँदैन, सकिँदैन।
किसिम गरेर फेभिकलहरू लाउँदा पनि हुँदैन होला। तर त्यस्तो खालको भाँचिएकोलाई पनि के गर्ने अरे? फेरि पढ्नु 3 पद।
किच्याइएको निगालोलाई तिनले भाँच्ने छैनन्,
हेर्नु न, तपाईँलाई त्यति साह्रो बनाउन खोज्नुहुन्छ प्रभुले, त्यति साह्रो माया गर्नुहुन्छ, उहाँको रगत परेको कारणले गर्दा। त्यहाँदेखि
धुवाँ निस्किरहेको सलेदोलाई तिनले निभाउने छैनन्।
सलेदोलाई निभाउनु बस भयो। त्यति साह्रो तपाईँलाई चाहिँ मरिहत्ते गरेर बनाउन चाहेको, बाल्न चाहेको, तेल थप्न चाहेको प्रभुपट्टिबाट चाहिँ यति साह्रो छ। त्यस कारण धेरैजना त्यो स्वर्गको राज्यमा पुग्छन्, अन्तिममा प्रस्ताव गरेर पुग्छन्, उनीहरूको घर चाहिँ जल्छ। हिजो पढेको फेरि पढाउनुहोस्, पहिला कोरिन्थी 3 अध्यायमा, 3 अध्यायको 12 पद पढ्नुहोस्।
अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ।
कुनै मानिसले जगमाथि चाँदी, रत्नहरू, काठ, घाँस लैजान्छ हुनेछ। अब के सुन्नुहोस्, कोही जग्गा सुन पनि लायो अरे, कोही जग्गा चाँदी पनि लायो अरे, कोही जग्गा घाँस ल्या लगाइदियो घाँस भन्यो अरे, लटर पटर भन्नु त सबजनाले त्यो एउटा सेवा लटर पटर पनि गरेको हुन्छ नि। कोही जग्गा त दाम हालेको हुन्छ निकै, फेरि कोही जग्गा लटर पटर गर्छ हो। परालहरू आगोले थाम्छ पराल, घाँस काठ थाम्दैन। त्यसले गर्दा लटर पटर पनि कोही जग्गा सेवा गरेको हुन्छ क्या। अब भित्र चाहिँ बुढीलाई सरी भनेको छैन, आएर वचन दियो, लटर पटर भयो कि भएन? घाँस त्यो दिनको घाँस भयो अनि आगो लाग्छ, प्रभुको आगोले हुरुर आगो लाग्दा त भरे कसैको सुन रहेछ भने रह्यो, कसैको चाँदी रहेछ भने रह्यो, कसैको बहुमूल्य पत्थर रहेछ भने रह्यो। अनि फलानाले त यस्तो डरलाग्दो सेवा गर्दै थिए त। अब फेरि हेर्नुहोस्, क्वान्टिटी भर्सेस क्वालिटी भन्नुहोस् त इङ्ग्लिसमा पहिला। अब इङ्ग्लिसमा अझै भन्नु पऱ्यो भने क्वालिटी ओभर क्वान्टिटी भन्नुहोस्। अब क्वालिटी भनेको कम्ती गर्यो तर बहुत प्रार्थना गरेर गर्यो, बहुत सोचेर गर्यो, सोचेर बोल्यो, वचन पनि कम्ती दियो तर व्यवहारिक प्र्याक्टिकल दियो भने त्यो चाहिँ सुन भयो। के भयो? तर अब जीवन चाहिँ त्यस्तो छैन, लेक्चर चाहिँ लामो दियो भने त्यो पनि फेरि पराल भयो। के भयो? अब एक ट्रक पराल र एक तोला सुनको औँठी कुन चाहिँ ज्यादा कुन चाहिँ कम?
सुन्नै ज्यादा
होइन, बोक्नु पर्यो भने
पराल बेसी
कहाँ हो परालको भारी कुन चाहिँले घिस्याउँछ? एक ट्रक पराल, एक ट्रक पराल एउटाले बोक्न सक्छ?
सक्दैन।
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 कत्रो हेर्दा संसार भयो कि भएन, तर सुनको औँठी त यसो गोजीमा हालेर हिँडेको कि भएन। त्यसले गर्दा धेरै गर्यो, ठुलो गर्यो भनेर होइन, कस्तो क्वालिटीको गर्यो, कस्तो योग्यताको गर्यो, कति खारिएको गर्यो, त्यसमाथि निर्भर हुन्छ। त्यो त घाँस पराल धेरै देखिन्छ, सुनसान हुन्छ, खारिएको हुन्छ। त्यो त कम्ती गर्ने खारिएको, कम्ती गर्ने व्यवहारिक गर्ने, कम्ती गर्ने सोचेर बोल्ने, यसलाई चाहिँ सुन भन्छ। त्यसले त हितोपदेशको किताबमा पनि लेखेको छ नि, ठिक समयमा उचित प्रकारले दिएको वचन चाहिँ सुनको थालमा चाँदीको कुनै के भनेर लेखेको छ कि छैन?
चाँदीको पैसा
छ कसैको थाहा छ? म त्यतापट्टि नजाउँ। ल, यहाँ हामीहरू पहिला कोरिन्थी 3 अध्यायको अहिले हामी पढ्दैछौँ, त्यहाँनिर 13 पद पढ्दै जानुहोस्। अब म पढ्छु। किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। हरेकको काम त्यो कस्तो किसिमको रहेछ भनी आगोले जाँच गर्नेछ। 14 पद, कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ। 15 पद, कसैको काम जलिजान्छ भने उसले हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। भनेको चाहिँ धार्मिकताको लुगा पनि आधी उधी डढेको हो, टाटेर पाङ्रे भएको, अन्तिममा पस्ताव गरेर कोही चाहिँ लास्टमा अन्तिममा चर्चमा बडालाई बोलाइदियो भन्छ, कसलाई बोलाइदियो भन्छ, लास्टमा गएर मर्ने बेलामा पस्ताव गर्छ, अनि आधा उधी डढेको लुगा लिएर मलाई पुग्छ भने कति राम्रो पिक्चर बताइदिएको। यस कारणले गर्दा अब जग प्रभु येशू मसीह हुनुभयो, त्यसमाथि कस्तो घर बनाउने त्यो चाहिँ तपाईँ र म माथि निर्भर हुन्छ। अब आज कति बज्यो भन्नुहोस् त एकजनाले?
8 बज्नु 10 मिनट,
8 बज्नु 10। हिजो हामीले कति बजिसकेको?
9 बजे,
9 बजिसकेको। ल अलिकति कति 15 मिनट हेरौँ अझै कि भोलि हेरौँ?
15 मिनट हेरौँ।
हजुर हजुर हेर्ने?
हेर्नु आज हेरौँ।
Do you want to continue? भन न, फ्रेङ्क, बी फ्रेङ्क।
Yeah.
ल कन्टिन्यू गर्ने भने चाहिँ हेरौँ। अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। त्यो सामग्री भन्छ नि, materials, what materials you are suppose to put on that above the foundation for super structure. अब मत्तीको किताब 5 अध्यायमा आउनुहोस्। अब प्रभु येशू मसीहले भन्न थाल्नुभयो हो 5 अध्यायमा। हिजो मैले भनेको थियो त्यो 5 अध्यायको सन्देश दिँदाखेरि पनि प्रभु टापुमा जानुभयो अथवा पहाडमा जानुभयो, टापु भनेपछि पहाडमा जानुभयो। अनि यो चाहिँ नयाँ नयाँ करारको अब उहाँले सन्देश, नयाँ करार स्थापित हुनुभन्दा अगाडि सन्देश दिनुहुँदैछ। माथि डाँडामा बसेर उहाँले भन्न थाल्नुभयो। अनि पुरानो नियममा पनि ओल्ड कभेनेन्ट स्टार्ट हुनुभन्दा अगाडि मोजेस माथि साइनाई पर्वतमा गएर त्यहाँबाट वचन भन्यो। अनि ओल्ड कभेनेन्टमा 10 कमान्डमेन्ट्स दिएको, अनि प्रभु येशू मसीहले नयाँ नियममा आएर चाहिँ मत्तीको किताब 5 अध्यायमा चाहिँ 10वटा बी एटिच्युड्सहरू भन्नुहोस्, बी एटिच्युड्स।
बिहे
अब आज म होमवर्क दिन्छु हाम्रो छोरीहरूलाई हो, तिमीहरू नै अलिक क्वालिफाइड छ, अन्त हाम्रो यता एबेनेजर पनि क्वालिफाइड मान्छे हो। अब यहाँनिर मत्तीको किताब 5 अध्यायमा अब 10 कमान्डमेन्ट्सको इक्विभ्यालेन्ट भनेको चाहिँ 10वटा आज्ञाको बराबर इक्विभ्यालेन्ट यता पनि प्रभुले 10वटा बी एटिच्युड्सहरू दिनुभयो, यो प्रकारले स्टार्ट गर्नु भनेर। अब त्यो बी एटिच्युड्सहरू चाहिँ 10वटा छ, तर यहाँ यसो हेर्दा 9वटा मात्रै देखिन्छ। भोलि आएर मलाई बताउनु 10 चाहिँ यो भनेर। अहिले म पढेर सुनाउँछु। 5 अध्याय एउटा मेरो पछाडि भन्नुहोस्, आत्मामा गरिब हुनेहरू धन्य हुन् भन्नुहोस्।
धन्य हुन्।
एक भन्नुहोस् एकजनाले, यता तपाईँले चाहिँ 1 2 भन्दै जानुहोस् ल।
एक,
अब अर्को फेरि शोक गर्नेहरू, सबैजना भन्नुहोस् न, धन्य हुन्।
दुई, शोक गर्ने, दुई,
2। अच्छा, नम्र हुनेहरू
नम्र हुनेहरू,
धन्य हुन्।
तीन,
3। अच्छा, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्।
चार,
4। अच्छा, दया गर्नेहरू धन्य हुन्।
दया गर्नेहरू धन्य हुन्। 5।
5। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्।
6।
मेलमिलाप गराउनेहरू धन्य हुन्।
मेलमिलाप गराउनेहरू धन्य हुन्। 7।
7। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्।
धन्य हुन्। 8।
8 भयो, एउटा कहाँ हराए?
8।
अच्छा, 11 पद। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन् अथवा सताइनेहरू धन्य हुन्।
धन्य हुन्।
कतिवटा भयो? 9। अब एउटा चाहिँ तिमीहरूले दुईजना खोज्ने। It should be 10 all together. That is the homework for you. हो, it is hidden there, लुकेको छ, त्यसलाई just you have to find it out. ल भोलि टुमरो हुने। अच्छा, अब त्यहाँबाट प्रभुले सुरु गर्नुभयो। अब सुरु गरेपछि चाहिँ प्रभुले यसो भन्न थाल्नुभयो, बिस्तारै सुन्ने है। अब फाउन्डेसन चाहिँ अघि लागिसकेको छ, फाउन्डेसन चाहिँ जिजस क्राइस्ट हो। फाउन्डेसनमाथि सुपर स्ट्रक्चर भन्नु सबजनाले, सुपर स्ट्रक्चर बनाउन थाल्नुभयो। दाजु प्रेमले बनाउन थाल्नुभयो, दाजु बुद्धिमानले बनाउन थाल्नुभयो, ब्रदर जीवनले बनाउन थाल्नुभयो, ब्रदरले पदमले बनाउन, सबले बनाउन थाले, आफ्नो आफ्नो प्रकारले बनाउन थाले हो। यस कारणले गर्दा जिरो हुन्छ भन्ने होइन, बहुतको रहन्छ, हरेस खानु पर्दैन। हामीले गरेको प्रत्येक राम्रो राम्रो काम प्रभुले बिर्सिनु हुँदैन। तर जति सक्दो चाहिँ क्वालिटी भनेको चाहिँ गुणस्तरीय एकदमै राम्रो बनाउने प्रयत्न गर्नुपर्छ। अनि इन्कम्प्लिट छोड्नु हुँदैन भन्न सबजनाले।
कम्प्लिट गर्नुपर्छ।
इन्कम्प्लिट छोड्यो भने के भन्छ अरे? लुकाको किताब 14 अध्यायमा आउनुहोस्। लुकाको किताब 14 अध्याय, हिजो पढेको कुरा घरिघरि दोहोऱ्याएर पढौँ न है। लुकाको किताब 14 अध्यायको पहिला पढिदिनुहोस् 29 र 30, 29-30।
नत्र त उसले जग बसालिसकेपछि
नत्र त after the foundation is laid अनि
त्यो सिद्धाउन सकेन भने यो कुरा देख्नेहरू सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछन्, यस मानिसले बनाउन सुरु त गर्यो तर सिद्ध्याउन सकेन।
सकेन भने सबैले थाल्नेछन्, गर्यो सकेन। लाफिङ स्टक भन्नु सबजनाले, गेजिङ स्टक भन्नुहोस्।
Laughing stock.
सबजना हाँसे, यो कस्तो खालको क्रिस्चियन हो भने छानै छैन। हेर्नुहोस् न घर कस्तो छाना नभएको हो, भित्तै छैन, हाल्यो सोफा हाल्यो च्यार, पानीले भिजेर खतम हुन्छ कि हुँदैन?
योभन्दा अलिकति अगाडि 29।
सबै स्वाब।
5 पनि
यस कारणले गर्दा हामीले प्रपर प्रकारको घर बनाएनौँ भने राम्रा राम्रा कुराहरू पनि सबै सकिन्छन्। किनभने बाइबलमा लेखेको छ नि हितोपदेश 24 अध्यायमा, त्यसको कोठाहरूमा चाहिँ राम्रो राम्रो चिज हालेको इच्छा गर्नुहुन्छ अरे प्रभुले। क्या हो? अब के के होला? प्रेम हाल्यो, सद्गुण हाल्यो, भलाइ हाल्यो, कृपा हाल्यो, करुणा हाल्यो, दया हाल्यो, दामी सजाएको घर हुनुपर्ने, तर छानै छैन। के छैन?
छानै छैन।
अब अलिअलि बाइबलको नोट सोट सबै पानीले भिजायो, सबै बर्बाद त भएको। त्यो त आत्मिक कुरालाई चाहिँ संरक्षण गरेर जोगाएर राख्नु पऱ्यो नि त हो। डायरी हुनु पऱ्यो राम्रो, त्यस कारणले गर्दा हो। डायरी कता गयो भिजेर, खोइ थियो हो यतै थियो, छानै छैन, अब कहाँ गयो गयो डायरी, खोइ हिजो लेखेको कहाँ गयो मेरो, त्यस्तो हुन्छ कतिको, केही हुँदैन। फङ्गुटासी भन्नुहोस् त, फङ्गुटासी नि केही छैन। कोहीले त बाइबल पुरा धोइधोइ खोज्दै गरेको हुन्छ। अस्ति तपाईँहरूमा एकजनाको बाइबल चर्चमा लडिरहेको थियो पर, कसको हो त्यो, नाम चाहिँ म भन्दिनँ भने कति साह्रो बिजी थियो होला, आम्मा बाइबलै छोडेर कुदेछ हो। त्यस्तो हुन्छ क्या। अब कहाँबाट त्यो पढ्ने, घुँडामा कहाँ बस्ने हो, त्यस्तो हुन्छ, छाना बिना घर हो। यसले गर्दा अब हामी मत्तीको किताब 5 अध्यायमा आयौँ। 5 अध्यायको 20 पद पढ्नुहोस्। प्रभुले एउटा प्रमिनेन्ट कुरा बताउनु भयो।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेनन् भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ।
किनभने भन्दछु धार्मिकताले उछिनेन भने कुनै रीतिले देख्नु, फाउन्डेसन त लगाए हो। अब धार्मिकता, अघि हामीले धार्मिक कामहरू भनेर पढेको पढेन? प्रकाशको किताब 19 अध्यायमा पवित्र जनहरूको काम चाहिँ दुलहीको अथवा पवित्र जनको धार्मिक कामहरू भने। धार्मिक काम भनेको चाहिँ क्रुसमा प्रभु टाँगिएको कुरा होइन, विश्वास गरिसकेर हामीले कमाएको धर्म कर्महरू, हामीले कमाएको राम्रो राम्रो कामहरू भनेको त्यो चाहिँ यो कुरा। अब त्यसले गर्दा त्यो चाहिँ कतिको हुनुपर्छ अरे भन्दा चाहिँ भन्दैछ अब यता मलाई सबजना बिस्तारै हेर्नु पऱ्यो। अब तपाईँहरू लट्टिँदै जान्छ, किनभने थाक्दै गयो, गरम हुँदै गयो, अनि ओभरडोज हुँदै गएपछि थाम्नु सक्दैन, मलाई थाहा छ हो। अब छोटो सकिहाल्छु म, 10 मिनट्सभित्र सक्छु, म बुझ्छु, अनि त्यहाँनिर अरू रहेको भोलि गरौँला। अब यतापट्टि प्रभु यीशु मसीहले ओल्ड टेस्टामेन्टको फरिसीहरूलाई राखेर भन्नुहुन्छ, यतापट्टि चाहिँ हामी नयाँ नियमको प्रभु यीशु मसीहलाई विश्वास गर्नेलाई राखेर भन्नुहुन्छ। यसो भन्नुहुन्छ क्रिस्चियनलाई भनेको, हामीलाई भनेको, ए क्रिस्चियनहरू, तिमीहरूको चाहिँ राइचियसनेस अथवा धार्मिकता चाहिँ ओल्ड टेस्टामेन्टको फरिसीभन्दा चाहिँ ज्यादा हुनुपर्छ है, ज्यादा नागेन भनेदेखि चाहिँ तिमीहरूले चाहिँ भनेको चाहिँ अब यो मान्छे चाहिँ क्लास 5 पढ्ने हो, क्लास 5मा 50% ल्यायो, तपाईँ चाहिँ क्लास 12 पढ्ने हो तर 2 + 2 4 पनि जानेन भने फेल हो कि होइन?
L
त्यस्तो भनेको नि। अब तिमी चाहिँ ऊभन्दा चाहिँ भयङ्कर हुनुपर्छ नि, किनभने तिम्रो बहुत कुरा तिम्रो चाहिँ राम्रो हो, भोलि पर्सि म बताउँछु है। अनि अब सदुसी र फरिसीको चाहिँ हाम्रो राइचियसनेस हाम्रो ज्यादा हुनुपर्छ। के त्यो भन्नु मतलब चाहिँ सदुसी र फरिसीहरूले 10% दियो, हामीलाई 20% दियो भनेको हो होइन भन्नु सक्छ। उनीहरूले हप्तामा 3 खेप फास्टिङ बस्यो भने हामीलाई 4 खेप बस भनेको हो होइन भन्नुहोस्। त्यो उनीहरूले टाउकोभरि यस्तो वचनको पेटी बाँधेर हिँड्यो, हामी चाहिँ बक्खु नै सिलाउनु भनेको हो होइन, यस्तो केही पनि होइन। के चाहिँ हो त भन्दाखेरि अब सुन्नुहोस्, अब उहाँले टक्कै 21 पदमा यसो भन्नुहुन्छ, यी पुराना मान्छेहरूलाई अथवा पुरानो नियमको सदुसी फरिसीहरूलाई यसो भनिएको थियो, तर म तिमी नयाँ नियमको क्रिस्चियनलाई चाहिँ यसो भन्छु भन्नुहुन्छ। अब सुन्नुहोस् है, फर्स्टको चाहिँ म बताइहाल्छु। पुरानो नियमकोहरूलाई चाहिँ आत्मा टाउकोमा मात्रै आउनुहुन्थ्यो, सिंह मार्थ्यो, भालु मार्थ्यो, बाघ मार्थ्यो, भित्र शक्ति थिएन, भित्र अपवित्र थियो। तर तिमी चाहिँ नयाँ नियममा तिम्रो चाहिँ आत्मा भित्र आउनुहुन्छ, तिमीले बाघ पनि मार्दैनौ, भालु पनि मार्दैनौ, यरीहोको पर्खाल पनि ढाल्दैनौ, लाल समुद्र पनि दुई भाग पार्दैनौ, कनानी हित्ती एमोरी परिजीलाई बन्दुक पनि हिर्काउँदैनौ, तर तिमीले चाहिँ यहाँभित्र भएको शत्रुलाई चाहिँ पुग्नु पुग्नु पार्छौ। तिमी त्यसको निम्ति मैले शक्ति भित्र दिएको छु, तिम्रो चाहिँ ड्रेस पनि हुँदैन भनेको, तिमी चाहिँ भेडा लिएर यरुसलेममा पनि जानु पर्दैन। अब त्यसले गर्दा तिमीले चाहिँ अब सबजनाले भन्नुहोस्, यताको चाहिँ फल भन्नुहोस्, यताको चाहिँ जरा भन्नुहोस्। यताको फल भनेको चाहिँ सुन्नुहोस् सजिलो छ, एउटा रुख छ अरे हो, मानिलिउँ यो चाहिँ पुरानो नियमको विश्वासीहरूले रुख छ अरे, अनि रुखमा चाहिँ फल फल्छ अरे, सुन्तला भन्नुहोस् सबजनाले, सुन्तला।
सुन्तला
तर जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ, जुन सुन्तला टिप्यो किरा लागेको हुन्छ। अनि त्यसको मतलब चाहिँ त्यो मान्छे आयो अरे, पुरानो नियमको मान्छे आयो, के साह्रो किरा लागेको फल फलेको भनेर कैँचीले फल फल चिट ढलेर चट्ट उडाइदियो अरे। यसो हेर्दा बोट चाहिँ हरियो छ, अच्छा किरा लागेको फल चाहिँ उडाइदियो, तर बोट चाहिँ कस्तो छ भन्नुहोस्, हरियो छ, तर किरा चाहिँ आकाशबाट आएर लागेको कि बोटभित्रैबाट
हरियो।
बोर्डभित्र।
हो? बुझ्नुभयो नि त। त्यसले गर्दा पुरानो नियमको मान्छेको चाहिँ बाहिरी धार्मिकता देखाउँदा चिटिक्क मिलिहाल्थ्यो, बाहिरी बाहिरी उसले कतिवटा पाप नगर्दा ऊ ठिक्क भइहाल्थ्यो, तर जरामा पाप थियो हो। त्यसले गर्दा प्रभुले भन्नुभयो अब नयाँ नियमको चाहिँ बन्चरो चाहिँ जरामै लाग्छ, रुख ढाल्नु, रुख ढाल्नु भन्नु सक्दैन, रुखै उडाइदिउँ। अब आउनुहोस् मत्तीको किताब पहिला, अब कहिले सकिन्छ नि हो, 3 अध्यायको 10 पद पढ्नुहोस्। यहाँ त 2.5 महिनामा सकेन हो, नसकेला जस्तो छ। त्यो 3 को 10 पद पढ्नुहोस्।
अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण असल फल नफलाउने हरेक रुख
अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ, यसकारण अरे असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ,
काटेर ढालिन्छ र आगोभित्र फालिन्छ।
फालिन्छ। त्यसले गर्दा मैले अस्ति तपाईँहरूलाई स्पेसल मिटिङमा आउने दिने के बताएँ, हेर्नुहोस्, के भन्छ, घमण्ड भन्ने कुरा बताएँ नि त। त्यो हामीले अब मानिलियो व्यभिचार गर्यो अरे, चोरी गर्यो अरे, हत्या गर्यो अरे, अनि अहिले चाहिँ चोरी पनि गर्न छोड्यो अरे, व्यभिचार पनि गर्न छोड्यो अरे, लुकाउँछ अरे, तर भित्र चाहिँ के छ? घमण्ड त छँदैछ, जरा त छँदैछ। त्यो त घमण्ड नै काटेर फ्याँकिदियो भने व्यभिचार रिस आउँछ, जरै मऱ्यो नि त हो।
आउँदैन जरामा
त्यसले गर्दाखेरि चाहिँ नयाँ नियमको चाहिँ जरा भन्नुहोस्, पुरानो नियमको चाहिँ फल भन्नुहोस्।
जरा पुरानो चाहिँ फल।
अब मानिलिउँ कति दिन चाहिँ त्यो किरा लागेको फल काटेर लुकाएर बस्ने, अर्को पालि पलाइहाल्छ, फेरि अर्को पालि पलाइहाल्छ हो।
तर जरैमा चाहिँ बञ्चरो हानेर नयाँ चाहिँ सुन्तलाको रुख हत्या चाहिँ कसरी हुन्छ सुन्नुहोस्। हत्या गर्नुभन्दा अगाडि हत्या ऊ पर उडेर आउँछ कि यताबाट निस्किन्छ?
भित्रबाट
सबजना यसो भन्नुहोस् न।
भित्र।
हत्या यहाँबाट निस्किन्छ। अनि यहाँबाट हत्या निस्किनुभन्दा अगाडि पहिला यहाँ पहिला कुरा खेल्छ, खेल्दैन? कुरा खेल्छ। माकुरा यहाँ माकुरा कुद्छ, यहाँ माकुराले जाल बुन्छ। अब म यस्तो गर्छु, त्यहाँबाट बम्फर निकाल्छु, त्यहाँ डन्ठा निकाल्छु, त्यहाँबाट त्यहाँको त चल्नीमा फडाङ्गै हिर्काएर म भाग्छु। नेपाली भाषा त्यसरी त बोल्नु पऱ्यो नि। माकुराको जाल बुने बुनेन, बुन्यो। त्यहाँबाट त्यो मान्छेले लुगा सुगा लगायो, खुकुरी यहाँ हालेको छ, लुकाएको छ, गयो, बिस्तारै गयो। तर त्यो विचार चाहिँ उपरबाट उडेर आएको होइन, यहाँबाट आएको। यहाँबाट आएर गएर त्यो मान्छेलाई ठुम्मै हिर्कायो। हिर्काएपछि त्यो मान्छे पुक्लुकै लड्यो, पानी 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 भन्यो, ठहरै मऱ्यो। त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो। सबजना भन्नुहोस्, त्यति भइसक्दा मात्रै उसको चाहिँ पाप हुन्थ्यो। त्यसको नाम चाहिँ हत्या हो। अब तर भन्नुहोस्, अब नयाँ नियमको लागि पढ्नुहोस् 21 पद, 5 अध्याय, मत्तीको किताब 5 अध्यायको 21 पद।
तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ।
तिमीहरूले सुनेका छौ पुराना समयकाहरूलाई यो भनिएको थियो, नगर गर्ला हुनेछ। 22 पद पढ्दै जानुहोस्।
तर म तिमीहरूलाई भन्दछु,
यता क्रिस्चियनलाई भन्नु सबजनाले, क्रिस्चियनलाई भन्छु,
जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ
जो कोही आफ्नो बिना कारण हो, रिस कहाँबाट उठ्यो?
भित्रबाटै निस्क्यो।
मुटुबाट भन्नुहोस् न। रिस उठ्यो, रिस उठेपछि झन् साह्रो तात्यो, तात्तिएर खुकुरी टिपेको हो कि होइन भन्नुहोस्? हो, बुझ्नुहुँदैछ नि कुरा चाहिँ। नयाँ नियमको क्रिस्चियनले चाहिँ उसको चाहिँ कति बेला हत्या हुन्छ अरे भन्दा चाहिँ हृदयमा रिस उठ्यो पहिला। रिस उठेपछि मान्छे कस्तो हुन्छ हेर्नु सबजनाले, पुरा रिस उठेको छ, साह्रो रिस उठाइदियो भनेदेखि अब जस्तो मानिलिउँ सानो भाइले एबेनेजरलाई रिस उठाइदियो भनेदेखि एबेनेजरले गएर कस्तो गरेको, म त कोही बेला त कस्तो तातेर पो आउँछु भनेर फेरि कोठामा जान्छ कि जाँदैन? जान्छ। फेरि एकछिन फेरि सोध्छ, फेरि चित्त बुझ्दैन। अबदेखि चाहिँ त्यस्तो मूर्ख नगरे, उम्लेको उम्लेकै छ कि छैन भन्नुहोस्। त्यसो भन्दैछ। त्यहाँबाट चित्त बुझेन बाहिर आएर चाहिँ मूर्ख भनेर पढ्नुहोस् त, हो कि हेर्नुहोस् लु,
त्यो न्यायको योग्य हुनेछ।
हुनेछ,
अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ।
निकम्मा भन्ला हुनेछ
तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
भन्ला। होइन, मान्छे नमारी नरक गयो त। सबजना सुन्नुहोस्, मान्छे नमारी नरक गयो गएन? त्यसले गर्दा पुरानो नियममा हत्या बराबरको चाहिँ नयाँ नियमको पाप के रहेछ अन्त दाजुले ठ्याक्कै हो।
रिस।
त्यसले गर्दा अब तपाईँले सोच्नु भएको छ होला, म रिसाएँ केही पनि होइन, बडा पनि रिसाउँछ, बडी पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, त्यो घरमा पनि रिसाउँछ, सबै नर्मल हो भन्नुहुन्छ होला तपाईँ। तर स्वर्गले देख्दा चाहिँ मान्छे मार्दै हिँडे जस्तै हो त्यहाँ चाहिँ। मान्छे मार्दै, तपाईँले अहिले मान्छे मार्नुभयो भनेदेखि कस्तो हुन्छ? शान्ति हुन्छ कि थरर खुट्टा कामेर पुलिस ट्याङ गरेर आउँछ, त्यस्तो भन्नुहोस् तपाईँ, कोही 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 पार्छ पर्दैन। त्यति साह्रो थरहरी हुनुपर्छ तपाईँ रिसाउन। प्रभु मैले मान्छे मारेँ, प्रभु मैले मान्छे मारेँ, मेरोमा पोइजन छ, मेरोमा पोइजन छ प्रभु भनेर भन्यो भनेदेखि चाहिँ 6 महिना प्रार्थना गर्नुहोस्, तपाईँ रिसाउन चट्टै जाति हुन्छ। अनि लहरा तान्दा परा गर्जिन्छ भन्नुहोस्। एउटा रिस मार्न सक्यो भने गनगन त्यसै भागेर जान्छ, एउटा रिस मार्न सक्यो भने तर्क वितर्क त्यसै भागेर जान्छ। दाउदले एउटा गोलियत लडाउँदाखेरि सब धुलो उडाएर भागेन, त्यस्तो हुन्छ। अन्त एटमै दिएको छैन, अनि गनगन गरिरहेको छ, रिसाइरहेको छ। प्रभुले भनेको पुरानाहरूलाई यो भनिएको थियो, नयाँको स्ट्यान्डर्ड यो। किन नयाँको स्ट्यान्डर्ड भित्र भन्दा आत्मा कहाँ छ?
भित्र।
अन्त कसले यस्तो हेरे? त्यही भएर त मैले भनेको हो कि यहाँ लेखेको छ रिसाउने मान्छे नरक जान्छ भनेर। अन्त त्यो त बाइबलमा प्रभुले वचन फर्स्ट स्टार्ट गर्ने बित्तिकै मुख र आँखाको पापले गर्दा मान्छे नरक जान्छ भन्नुभयो। अरू हातले गरेको पाप पनि भनेको छैन हो, त्यहाँबाट खुट्टाले गरेको पाप पनि भनेको छैन, खालि मुख र आँखाले मान्छेलाई नरक लान्छ भनेको। किन यहाँ पढ्नुहोस् त, त्यो एकैताल यहाँनिर 29 पढ्नुहोस् त, म बन्द गर्छु लु। 29 30।
अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ।
आँखाले खुवाउँछ भने फालिदेऊ, तर भोलि यहाँ भुइँभरि आँखा हुन्छ होला है फेरि। त्यतै त्यो आँखा अन्डा जस्तो प्याच प्याच हुँदा, तर त्यसको अर्थ छ आँखा निकालेर फ्याँकिदेऊ भन्दैछ। अनि
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा,
देख्नुभयो मत्तीको किताब 5, 6, 7 अध्याय पढ्नुहोस्, खालि दुईटा अङ्गले चाहिँ मान्छेलाई नरकमा लान्छ भनेको छ, मुख रिसले गर्दा मूर्ख बन्नु अनि आँखा। आँखा त्यसले गर्दा सुन्नुहोस्, आँखालाई ग्रहण गरेको दिनदेखि ट्रेन अप गरेन, आँखालाई त्यो दिनदेखि उपवास प्रार्थना बसेन भने मान्छेको टेढे आँखा हेर्ने, बेहोरा आँखा लाउने किसिम गर्नेले मान्छे पछाडि गएर भ्रष्ट हुन्छ। तर सुरुदेखि ट्रेन गर्नुपर्छ। कहाँ हामी कटेज मिटिङमा कुदेर मात्रै हुन्छ र? हाम्रो आँखाको लागि कसले फास्टिङ प्रेयर बसेको छ? पुरानो नियममा पवित्र आत्मा थिएन र पनि अयुबले के भनेको थियो? अयुब 31 अध्यायको एक पद पढ्नुहोस् त। त्यो बुढो मान्छे, सेतै फुलिसकेको बुढो मान्छेले पनि यस्तो प्रार्थना गरेको थियो, पढ्नुहोस्। पुरानो नियमको, नयाँ नियमकोले कहाँ प्रार्थना गरेको थियो? लु अयुब 31 अध्यायको एक पद पढ्नुहोस् कसैले।
मैले मेरा आँखाहरूसँग
देख ल, अयुब जस्तोले पनि लेखापढी गरेको भन्छ आँखासँग। मैले मेरो आँखा बाचा बाँधेको छु, किन म
बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडौँ?
हेर्नु, हेर्नुहोस् त, अयुब जस्तो मान्छेले पनि त्यसो भने। अब मलाई यता हेर्नुहोस्, आगोले 18 वर्ष 16 वर्षको केटालाई मात्रै डराउन कि 100 वर्षको बुढो पनि डराउँछ आगोले?
100 वर्ष।
डराउँछ डराउँदैन? आगोले ए बिचरा यो त बुढो रहेछ हौ, के बाल्नु यसलाई भन्छ, यहाँ बाजेलाई छोड्छ आगो लाग्यो भने भन्नुहोस् त, छोड्दै। त्यसको भन्नु मतलब आँखाले गर्ने पाप चाहिँ 18 वर्षको केटा पनि डढ्न सक्छ, 100 वर्षको पनि डढ्न सक्छ, कोही पनि एक्सेप्सन छैन भनेको त्यस्तो। त्यसले गर्दा आँखालाई चाहिँ कस्तो गर्नु अरे, एजिफ म चाहिँ अन्धा हुँ, एजिफ पाप गर्नुभन्दा चाहिँ आँखा चाहिँ मैले के गरेको निकालेको जत्तिकै हो भनेर ट्रिट गर्नु, कडा प्रकारले रुथलेस प्रकारले आफूलाई फास्टिङ प्रेयर बस्नु, भन्नु प्रभु मलाई आमा दिदी बहिनी दाजुभाइ प्रत्येकलाई पवित्रताको नजर दिनुहोस्, तपाईँ जस्तो नजर दिनुहोस् मलाई, म देख्ने बित्तिकै प्रार्थना गर्न सकौँ भनेर प्रार्थना गरेन भने मान्छेको टेढेमेढा गर्ने आँखाले पछाडि बर्बाद बनाउँछ। यस्तो यो कुरा अब हामी हेर्दैनौँ। यहाँ पढिदिनुहोस्, 30 पद पढ्नुहोस्।
अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ,
भने अघि मैले भन्न बिर्सेछु, आँखा, मुख र हात। ल पढ्नुहोस्, पढ्नुहोस्।
किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रो अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ।
किनभने शरीर भन्दा अङ्गहरूमध्ये हो। देख्नु, त्यसले गर्दा हेर्नुहोस् त, अब यो माथिको घरमा चाहिँ सुन्नुहोस्, बिस्तारै बिस्तारै उसले वाल लाउनु थाल्यो। वाल भन्नु मतलब केही न केही अब उसले बेरा लाउनु थाल्यो, आँखालाई ध्यान दियो उसले, त्यसको बादमा मुखको बोली वचनलाई ध्यान दियो, रिसलाई ध्यान दियो, त्यहाँबाट उसले हेऱ्यो अब दैलो कता लगाउँ, दैलो दाहिनेपट्टि राख्नुपर्छ होला। अब दैलोको नाम भन्नुहोस्, यसलाई यस, नलाई नभन्नुहोस्, त्यस्तो खालको चिज लाउनु भन्दैछ। 5:37 पद पढ्नुहोस्, हो कि हेर्नुहोस्।
तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन होस्, किनकि यो भन्दा बढ्ता जे पनि दुष्टताबाटकै हो।
वचन हो चाहिँ हो होस्। देख्नु, त्यस्तो खालको दैलो लगायो, खिड्की लगायो, त्यो सबै अब त्यो सामग्री सब बिस्तारै लेखेको छ अब यहाँ हो। अझै म कति तारिक बिहिबारसम्म बस्छु नि त, त्यो लाउँदै लाउँदै गरेपछि डर भयो, मान्छे डर छ है, नसोची बोल्दैन है, कोही जतासुकै कुरा गर्दैन है, निकै तैँले मिचिस् भने पनि म त रिसा जस्तो लागेन है, उल्टा प्रार्थना गर्छ है, यसलाई यस नलाई न, दुई जिब्रे छैन है मान्छे त बलियो छ है भनेपछि चारैपट्टि बलियो हुँदै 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 गयो। त्यहाँबाट अब अरू रङ पचेर सुन्दरता दामी दामी सामानहरू हाल्दै बिस्तारै लेखेको छ। त्यहाँबाट मात्रै मत्तीको किताब अब एउटा पढेर बन्द गरौँ। 7 अध्यायमा गएर चाहिँ सुन्ने मान्छे र गर्ने मान्छे चाहिँ त्यो हो भनेर 24 र 25 26 पद पढिदिनु सक्यो, क्लोज।
यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
यसकारण हरेक जसले सुन्दछ, गर्दछ, गर्दछु, घर बनायो। म पढिदिन्छु ल। अनि पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चले, त्यस घरमाथि बजारिए, तर त्यो ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। हरेक मानिस जसले यी मेरा वचनहरू सुन्दछ र तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो। पानी बर्स्यो, बाढीहरू आए, आँधीहरू चलेर त्यस घरमाथि बजारिए, तर त्यो ढल्यो, त्यसको ढलाइ ठुलो भयो भन्दैछ। हो, फाउन्डेसन गयो भन्नुहोस्, होइन हौ। अहिले फाउन्डेसन चाहिँ खास प्रभु यीशु मसीहलाई प्रस्ताव गरेर लगाएको छ, फाउन्डेसन जाँदैन। तर फाउन्डेसनमै राम्रो प्रकारले यो कुरा सिकेको छैन भने चाहिँ धुलोमाथि बनाएको हुन्छ, माटोमाथि डुप्लिकेट जिजसलाई ग्रहण गरेको हुन्छ, धनी हुनलाई ग्रहण गरेको हुन्छ, बिमार जाति हुनलाई ग्रहण गरेको हुन्छ, अनि त्यसको चाहिँ फाउन्डेसनै बस्दैन।
Yes.
तर कमसेकम यतापट्टि पक्का प्रस्ताव गरेको छ, तर यो माथिको बनाउन सकेन, पराल सराल सबै डढेर गयो भने पनि ऊ चाहिँ उम्क्यो कि उम्केन? त्यही भएर पहिला फाउन्डेसन पनि राम्रो हुनु पर्यो, अनि त्यसमाथि सुपर स्ट्रक्चर, त्यसमाथि निर्माण पनि राम्रो हुनु पर्यो। हो, अब यो घरलाई चाहिँ भोलि हामी अर्कै हिसाबले हेरौँला होइन, प्रभुले चाहिँ अगुवाई दिनुहुन्छ। आज यतिमै राख्छौँ। त यो घर चाहिँ अब हाम्रो विश्वासको घर चाहिँ तिन तले हुन्छ भन्छ क्या, तिन तले, तिन तले। मुखले चाहिँ मेरो विषय भन्नुहोस्, आफू, परिवार, मण्डली। फेरि भन्नुहोस्, आफू, परिवार, मण्डली। अब तिन तला हुन्छ है।